स्टोरी सेयर गर्यो। अनि स्टोरी सेयर गर्दा गर्दा चाहिँ मेरो प्यारेन्ट्सले चाल पाएछ।
पुग्यो।
अनि मेरो प्यारेन्ट्सले म मेरो उमेरलाई यस्तो ध्यान गर्दै हुन्छ नि, I want do something different, अलिकति फराकिलो, जुन चाहिँ 200% माइन्डसेट हुनुपर्छ।
different.
विदाउट माइन्डसेट पोसिबल नै हुँदैन। Lusan, do want this? Lusan, do want this भन्दै हुन्छ नि सबै कुरा।
र आज भने हामीसँग अलिक फरक विषय लिएर हामी उपस्थित भएका छौँ। हामीसँग हाम्रै कम्युनिटीबाट चाहिँ अति नै भनौँ न एडभेन्चरियस जुन काम हाम्रो कम्युनिटीबाट भएको छ, जुन चाहिँ हाम्रो कम्युनिटीको यङ एन्ड एनर्जेटिक एउटा हाम्रो भाइले चाहिँ एउटा हाम्रो कीर्तिमान कायम गरिसकेको छ र आज हामीले उहाँलाई बोलाएका छौँ हाम्रो स्टुडियोसम्म र उहाँको बारेमा हामी विस्तृत जानकारीको लागि हामीले भाइसँग बसेर हामी भलाकुसारी गर्नेछौँ। र उहाँ चाहिँ हाम्रो नेपाली स्पिकिङ भुटनिज कम्युनिटीबाट first as a pioneer mountaineer हुनुहुन्छ र उहाँको नाम चाहिँ लुसन राई। उहाँलाई हामी इन्द्र राई पनि भनेर चिन्छौँ र हाम्रो भाइलाई चाहिँ स्वागत गर्न चाहन्छु।
फर्स्ट दाइ, thank you so much, तपाईँले हामीलाई यो सानो प्लेटफर्म दिनुभयो होइन। म भित्र हृदयदेखि नै तपाईँलाई म एकदम रियली thank you भन्न चाहन्छु।
अनि त्यही त, अब भाइको हरेक कुराहरूलाई हेर्दाखेरि चाहिँ है अलिकति आङ जिरिङ्ग हुने क्या है, यो सधैँ भन्दाखेरि अलिकति फरक धारमा आज हामीले कुरा गरिरहेको छौँ।
हजुर।
कहिलेकाहीँ हाम्रो त्यो कल्पनाभन्दा फरक कुराहरू, हाम्रो कम्युनिटीले नगरिरहेको कुराहरू होइन, छट्ट अर्को एउटा फुत्तै हाम्रो कम्युनिटीबाट त्यो एउटा डिफ्रेन्ट टाइपको कामहरू हुँदाखेरि चाहिँ काइन्ड अफ हामीले प्राउड पनि फिल हुने, डर पनि फिल हुने होइन, अनि त्यो लाग्छ।
हजुर। हजुर।
अनि भाइलाई चाहिँ नि जस्तो यो यति स्केरी कुरा है, यत्रो डेन्जरियस एडभेन्चरियस कुरा गर्ने एउटा कल्पना हुन्छ नि एउटा यङ एजमा, कसरी चाहिँ यो भयो क्या यो?
हजुर। मलाई यसमा चाहिँ के लाग्छ भने दाइ, हामीले हाम्रो उमेर चाहिँ चाल पाउनुपर्छ। अहिले मसँग चाहिँ दाइ प्राइम एज छ के। हाम्रो पुर्खाहरूले भन्थे नि, यो तेरो उमेरमा त म ढुङ्गा टोकेर फुटाइदिन्थेँ भन्थेँ नि त, उडेको चरा पक्रिदिन्थेँ भन्छ हो।
उडेको चरा।
अब हुन त त्यस्तो हुँदैन होइन, तर भन्नु खोजेको चाहिँ हामीसँग अहिले चाहिँ बल तागत छ, एनर्जी छ। अनि मलाई चाहिँ के लाग्छ भने अहिले मैले यो जुन यो बल तागत र एनर्जी छ, यसलाई चाहिँ सही सदुपयोग गर्नु एकदम प्रयास प्रयोग गरिरहेको छु।
समटाइम ओके।
अब अलिक पछि गएर मेरो खुट्टा अलिक कम्ती चल्नु थाल्ला, अलिक पछि गएर ढाड दुख्नु थाल्ला।
अब त्यो सम्भव हुँदैन, त्यो सम्भव हुँदैन।
त्योभन्दा अगाडि चाहिँ उमेर हुँदैन नि दाइ, हुन्छ नि, मैले चाहिँ I have to give my best, मेरो एबिलिटी हेरेर दाइ। अब दाइ मलाई त अहिले कुदभन्दा कुद्नु सक्छु, उफ्रीभन्दा उफ्रिनु सक्छु नि त म, त्यो अहिले मसँग जाँगर छ क्या। अनि यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ।
ओके ओके। कुनै पनि अपर्च्युनिटी अथवा कुनै पनि समयलाई चाहिँ कसैले पर्खेर बस्दैन, समय भनेको समय बगेर जान्छ, तर त्यो समयमा कुन काम कतिखेर गर्ने भन्ने कुरा चाहिँ हामीले जस्तै कुनै फलाम तात्तिएको बेलामा त्यसलाई हिर्कायो भने त्यसले सेप आउन सक्छ होइन, एक्ज्याक्टली हामीले त्यो कुरा गर्नुपर्छ।
हजुर, समय बग्नुपर्छ। हजुर, हजुर, त्यही हो। हजुर हजुर
र अब यति ठुलो च्यालेन्ज लिँदै गर्दाखेरि सुरुमा है अब कसैबाट त मोटिभेट हुन्छ नि त होइन, यो कसैबाट मोटिभेसन कसैबाट हो कि यो कसै अब माइन्डमा सडन अल अफ सडन आएको मात्रै हो यो?
हजुर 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 हजुर। मैले चढेको चाहिँ माउन्टेन मनास्लु हो होइन। यसलाई चाहिँ नोन एज किलर माउन्टेन पनि भन्छ। यो चाहिँ 2022मा त्यहाँ ठुलो एभिलेन्स गयो। मसँग एक्ज्याक्ट डाटा छैन, तर लट अफ पिपल डाई त्यो अब हिउँ पग्लेर।
डेन्जरस भयो है।
एकदम डेन्जरस, त्यस्तो धेरै भयो। अनि यो इयरमा म समिट गर्दा पनि दाइ होइन, सिर्फ 3 दिन मात्रै विन्डो खोलेको।
3 दिनमा पुग्नु पऱ्यो माथिसम्म ब्याक
जतिले गर्नु सक्यो सक्यो, नसक्नेले सकेन।
भनेपछि त्यो whole season close हुन्छ, होल इयर क्लोज हुन्छ।
Whole year, होल इयर क्लोज हुन्छ, सिर्फ 3 दिनमा समिट गर्नुपर्ने।
Okay okay.
अनि त्यो समिट गर्नुपर्छ। अब मलाई यसको सोचाइ कहाँबाट आयो भने दाइ, 2022मा मेरो एउटा म कजन्सहरूसँग अब अलिकति आउट अफ स्टेट डुल्न गएको थिएँ। अनि एउटा मेरो कजन्सको चाहिँ उसको चाहिँ कलेज ग्रेजुएसन थियो, तर म चाहिँ त्यतिखेर कलेज पढिरहेको थिएँ। अनि अब कलेज अब म त अब त्यतिकै नै हाम्रो अङ्ग्रेजी त पहिलो भाषा होइन नि त, त्यो त त्यतिकै टफनेस भइहाल्छ नि हो।
सेकेन्ड ल्याङ्ग्वेज।
अनि त्यो टफनेस हुनाले पनि अनि अब त्यो जति स्कुलको assignments, homework, project, presentations and everything हेऱ्यो भने चाहिँ दाइ हुन्छ नि, लाइक स्ट्रेस हुने क्या। अनि मेरो त्यो कजिन्सले चाहिँ त्यो सेलिब्रेसन गरेको देख्दा चाहिँ उसले रमायो नि त, अब उसले पढिसक्यो, उसको ब्याचलर भइसक्यो है। त्यो देख्दा चाहिँ म पनि मेरो ब्याचलर गरेपछि चाहिँ म नि एकदम खुसी लिन्छु भनेर सोचेँ। अनि यसो सोच्दा चाहिँ खुसी कसरी लिने भनेर सोच्दाखेरि चाहिँ म अब पैसा अलिकति बचत गर्छु, अब म ट्राभल गर्नु पऱ्यो भनेर सोचेँ। तर अब के सोच्छ भने अब ट्राभल त जस्ट बेसिकली हामी रेगुलर बेस टाइममा पनि गरिबस्छ क्या।
सबैले गरिरहेको हुन्छ।
अनि मैले के सोचेँ भने म मेरो उमेरलाई यस्तो ध्यान गर्दै हुन्छ नि, I want do something different, अलिकति फराकिलो, जुन चाहिँ मलाई पहिल्यैदेखि रहर हुने पनि।
different.
अब त्यतिकै म हिमाल पहाड त जसले मन पराइहाल्छ नि, म पनि त्यसमा पर्छु। तर मलाई त्यही हिमाल पहाडमा चाहिँ यसो सोचेँ, I should at least try हुन्छ नि, 8000 डेड जोन छुन भनेर रहर भयो क्या। अनि अब फेरि यसको अन्तर्वाहमा डेड जोन या 8000 एबभ चढ्नु लागि चाहिँ एकैचोटि चढ्दैन, यसको चाहिँ अलिकति प्रोसेस हुन्छ।
सानो सानो चढेर अब एक्सपिरियन्स।
अब कम्पनीहरूले पनि एकैचोटि तपाईँलाई डेड जोन चाहिँ चढ्नु दिँदैन, किनकि सेफ्टी पनि हुनु पऱ्यो नि त।
भनेपछि 8K को कुनै कुनै उमा जान सक्दैन कि त्यही मात्रै त्यसको?
8K above नै सक्दैन दाइ। त्यो आफ्नो शरीरले आफ्नो बडीले चाहिँ हाई एल्टिट्युडमा कस्तो रियाक्सन गर्छ त्यो हेर्छ क्या उनीहरूले पनि। अनि त्यो एक्सपिरियन्स छ अलिअलि, अब फिटनेस मात्रै भएर हुँदैन। त्यो हुनाले चाहिँ अब म लास्ट इयर गएको थिएँ, म नेपालमा लास्ट इयर गएर म 20 दिनको छुट्टीमा गएर त्यहाँ मैले एभरेस्ट बेस क्याम्प गरेँ।
आइल्यान्ड।
अनि एभरेस्ट बेस क्याम्प गर्दा गर्दा म आइल्यान्ड पिक पनि चढेँ। आइल्यान्ड पिक चाहिँ 6189 है। त्यतिकै हिमाल चाहिँ अब अमेरिकामा पनि कमी नै छ।
त्यो पनि ठुलै भयो।
ठुलै नै भयो। अब त्यहाँनिर त दाइ अब इक्विपमेन्ट्स, प्रपर इक्विपमेन्ट्स भएर जानुपर्छ क्या।
त्यहाँ पनि अक्सिजनको प्रब्लम हुन्छ।
अक्सिजन चाहिँ दाइ, अक्सिजन चाहिँ बढी मात्रामा 8000 एबभ नै हो, डेड जोनदेखि माथि पर्दैन, तर तुलनामा पर्दैन।
ए, भनेपछि उता पर्दैन।
तर अब भेरी टफ त टफै हो, किनकि अब प्रपर इक्विपमेन्ट्स हुनुपर्छ, हाइनेसहरू हुनुपर्छ, हाइनेट हुनुपर्छ होइन। अनि क्र्याम्पनमा क्र्याम्प हुनुपर्छ, बुट हुनुपर्छ, प्रपर गियर हुनुपर्छ, हेलमेट हुनुपर्छ, ग्लोभ्सहरू प्रपर गियर भएर मात्रै चल्न सक्छ त्यो त, त्यस्तो पनि।
त्यही त, अब भाइलाई होइन, जस्तै अब यो जुन अब अघि ग्रेजुएसनको कुरा भयो नि, एउटा कसरी कसरी खुसी हुने होइन, अलिकति अरू भन्दाखेरि एउटाले हिँडिरहेको ट्र्याकहरूभन्दा, हाम्रो कम्युनिटीले हिँडिरहेको ट्र्याक भन्दाखेरि अलिकति डिफ्रेन्ट भएर अलिक युनिकनेस आफ्नो होइन, एउटा एडभेन्चरियस एउटा हिस्ट्री क्रिएट गरौँ भन्ने एउटा जुन माइन्डमा आयो नि, साह्रै राम्रो कुरा हो क्या।
हजुर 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 हजुर। मलाई दाइ यो मैले चाहिँ हिस्ट्री त्यस्तो सोचेर गरेको होइन, यो चाहिँ मेरो पर्सनल एचिभमेन्टको लागि चाहिँ, मैले एचिभमेन्टको लागि चाहिँ जस्ट ट्राई गरेको हुन्छ नि। I want do something हुन्छ नि, अलिकति फाल्टै पाराले रमाइलो गरौँ कि भनेर सोचेर गरेको दाइ।
तर त हिस्ट्री नै क्रिएट भयो नि त हाम्रो त अब।
अब त्यस्तै नै भयो देखियो होइन, तर अब मैले चाहिँ खास त्यो माइन्डमा सोचेर चाहिँ गरेको चाहिँ होइन।
किनभने कुनै पनि कुराहरू 1000 माइलको हाम्रो जर्नी पनि हामीले वान स्टेपबाटै सुरु गर्ने हो नि त, वान पेजबाटै सुरु गर्ने हो नि त।
हजुर हजुर हजुर
सानो सानोदेखि हुँदै गर्दा अब भोलि अरू अरू प्लान हुनसक्छ होइन।
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो है।
हजुर, thank you.
अब जस्तै अब यो जुन त्यो चढ्नुको कुरा अघि अलिअलि कुरा आइसक्यो होइन।
हजुर
अब यो चढ्नुको लागि इक्विपमेन्टको कुरा भयो, गियरको कुराहरू भयो, त्यहाँदेखि ट्रेनिङको कुराहरू भयो होइन, फिटनेसको कुरा भयो।
हजुर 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 हजुर।
यसमा यो सबै कुरा गर्नका लागि चाहिँ अब कसरी जान सकिँदछ, के रहेछ प्रोसेसहरू यसको बारेमा चाहिँ?
यसको चाहिँ पहिला रिसर्च गर्नुपर्छ,
सेल्फ रिसर्च गर्ने हो कि कसरी?
सेल्फ रिसर्च गर्ने हो, रिसर्च गर्ने हो। अब कम्पनी हेर्नुपर्छ, कम्पनीको कस्तो रेपुटेसन त्यो हेर्नुपर्छ होइन। म 8Kबाट गएको, one of the highly reputed company above 8000, एक्सपिडिसनहरू एकदम भेरी प्रोफेसनल्स।
expedition yeah.
अनि उनीहरूसँग रिसर्च गर्ने हो, अनि उनीहरूले पनि प्रोसेस दिन्छ हुन्छ नि, कसो गर्नु के गर्नु। अब फिटनेसमा चाहिँ अब मेरो त अलिकति पनि एक्सपिरियन्स थियो, किनकि म पहिला आइल्यान्ड पिक चढिसकेको थिएँ। अब फिटनेस चाहिँ मलाई पनि अलिकति उनीहरूले रिसर्च गर्दैन, उनीहरूले पनि अलिकति कम्पनीहरूले पनि अलिकति यसो गर्नु उसो गर्नु भन्छ। अब म चाहिँ दाइ अलिकति दौडकुद गर्नु मन पराउँछु। मैले दौडकुद गरेँ, मेरो इन्डोरेन्स बढाएँ क्या, स्ट्यामिना बढाएँ दाइ। अनि त्यो हुनाले चाहिँ अब माउन्टेनमा स्ट्यामिना चाहिँ चाहिन्छ, इन्डोरेन्स चाहिन्छ। त्यहाँनिर चाहिँ दाइ म कतिको गह्रौँ सामान उचाल्छु हेर्दैन, त्यो माउन्टेनमा चल्दै चल्दैन।
कतिको चाहिँ स्टामिना चाहिँ छ।
स्ट्यामिना, इन्डोरेन्स छ र माइन्डसेट छ, त्यसमा भरोसा हुन्छ दाइ।
ओके।
सबसे भन्दा टफ बेसी माइन्डसेट चाहिँ हुनुपर्छ। यस्तो अब त्यहाँनिर चढ्नको लागि चाहिँ दाइ तपाईँको 100% फिटनेस छ भने 200% माइन्डसेट हुनुपर्छ। विदाउट माइन्डसेट पोसिबल नै हुँदैन कि दाइ, त्यस्तो त्यस्तो हुन्छ,
एकछिनमा मान्छे थाक्यो भने त्यसले काम गरेन, हाम्रो जुन गोल छ त्यो पुग्दैन होइन।
गरेन दाइ। पुग्दै पुग्दैन।
जस्तै अब त्यो अब भाइलाई त अब युएस आर्मी होइन, अब भइसकेको मान्छेलाई अब फिटनेसको कुराहरू, स्टामिनाको कुराहरू त कुरै भएन होइन।
हजुर
त्यो त किनभने अलरेडी त्यो कुराहरू त ट्रेनिङमै पास गरिसकेको हुन्छ।
हजुर हजुर हजुर।
त्यसले धेरै हेल्प गर्यो त्यसले
अब US, being a US army, मलाई चाहिँ के अलिकति हेल्प भयो भन्दा आर्मीमा चाहिँ दाइ मलाई मेन्टली सिकाएको छ क्या धेरै। फिजिकली त अब त्यतिकै ट्रेन भइहाल्छ होइन, सोल्जर छोरी त्यतिकै ट्रेन हुन्छ, त्यसमा चाहिँ खासै मेन्टली पनि धेरै सिकाएको छ क्या मलाई। मेन्टली चाहिँ सिकाएर चाहिँ त्यसले चाहिँ धेरै हेल्पफुल भयो। म फिजिकली त दाइ पहिल्यैदेखि पनि अलिकति अलिक स्पोर्ट खेल्थेँ होइन, अलिअलि अब कुद्नु ओर्नु गरिबस्थेँ, उफ्रिन्थेँ ओर्थेँ होइन, त्यो फिजिकली त थियो, तर मलाई मेन्टली चाहिँ आर्मीबाट धेरै नै पुस गर्थ्यो।
ओके, सो मान्छेलाई जस्तै अब यो क्लाइम्बिङको कुराहरू गरौँ न।
हजुर।
होइन, अघि जुन पिकको कुराहरू, जस्तै मान्छे एउटा भनौँ न जेनरल मान्छे चढ्न सक्छ कि एउटा त्यसमा छुट्टै एउटा अलिकति त्यसको मेन्टली पनि ऊ प्रिपेयर हुनुपर्छ, हरेक कुरामा त्यो प्रिपेयर हुनुपर्छ?
यसो यसो मैले चढेँ, अरूले पनि चढ्नु सक्छ दाइ।
जेनरलले पनि सक्छ त्यो? हो?
तर डिफ्रेन्स चाहिँ के हुन्छ भने मेन्टली चाहिँ हुनु पर्छ दाइ। त्यहाँनिर मेरो होल टिम थियो दाइ होइन, अब हामी त as a team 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 जानुपर्ने हुन्छ होइन।
ओके ओके
मेरो सबै टिमको दाइ they are crazy on mentality. त्यो कसैको पनि सेकेन्ड थर्ड थिएन कि दाइ, सबै म चढ्छु र चढेर देखाउँछु र चढिसकेँ सोचेको थियो। त्यहाँनिर दाइ माथि पुगेर हुन्छ नि, आह सक्दिनँ कि के होला कि कस्तो होला कि, हुन त अब सेफ्टी पनि एउटा कुरो हो होइन, तर त्यो सोचाइ नै नराख्ने मान्छेहरू थियो क्या, सुपर क्रेजी।
ओके, सबै
यस दाइ, पुरा हुन्छ नि दाइ, उनीहरू त पुगिसकेको सपना देखिसकेको छ, सपनामा त दाइ उनीहरूले अब मैले चढिसकेँ अर्को कुन चढौँ भन्ने सल्लाह हुन्थ्यो दाइ।
त्यतिखेर क्याम्प क्याम्पमा
क्याम्प क्याम्पमा अन the way अब कफी खाँदा भयो, चिया खाँदा भयो, क्रेजी क्या तिनीहरू, त्यो मान्छेहरू ब्रो डिफ्रेन्ट मेन्टालिटी भएको भनौँ न, लेजेन्ड्सहरू जस्तो क्या उनीहरू।
त्यो वातावरणले पनि आफूलाई क्रेजी बनाउने।
यस दाइ, कति धेरै बनाउँछ बनाउँछ नि। अब म त अब जतिको दाइ कलेज सकेर एउटा इन्जोयमेन्टको लागि हुन्छ नि, एउटा एक्स्ट्रा एक्सपिरियन्स एचिभमेन्ट्सको लागि मात्रै गएको। अब उनीहरूको दाइ कति चाहिँ अब त्यो माउन्टेनियरिङ नै सोचिरहेको हुन्छ क्या, अब म माउन्टेनियरिङ करियर बनाउँछु अब हुन्छ नि, उनीहरूको त्यो खतरा खतरा हबिसहरू हुन्छ क्या दाइ, तिनीहरू त्यस्तो मान्छेहरू आउँछ, वर्ल्ड रेकर्डहरू आउँछ क्या दाइ त्यहाँनिर।
अनि उनीहरूको कुरा सुन्दाखेरि त मोटिभेटेड भएर।
कुरा सुन्दा त यस दाइ, अब त्यहाँनिर नेगेटिभिटी त एउटै छैन दाइ, सबै positive positive positive, push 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 त्यो क्या। अनि त्यो कसैको दाइ सक्दिनँ होला सोचाइ नै छैन दाइ।
उनीहरू चाहिँ डिफ्रेन्ट कन्ट्रीबाट थियो टिममा?
डिफ्रेन्ट यस।
कतिजना छ टिममा, आफ्नो टिममा चाहिँ?
मेरो टिममा चाहिँ 14 जना थियो दाइ होइन।
14जना, बिग ग्रुप रहेछ नि।
बिग ग्रुप 14 जना हुन्छ।
त्यो चाहिँ एउटै लिड गाइडले कन्ट्रोल गर्छ कि कसो?
होइन, 14 जना हुन्छ, इन्डिभिजुअल शेर्पा हुन्छ।
हो र?
मेरो एउटा शेर्पा, अर्कोको अर्को शेर्पा, अब अलिकति अलिकति धनी मानेको मेरो तिनवटा शेर्पा।
त्यस्तो हुन्छ है?
अब अलिकति हुन्छ नि, अझै पैसा कति सपोर्ट गर्न सक्छ, त्यसो।
फाइनेन्सियली कति सपोर्ट गर्न
तर अब एउटा शेर्पा चाहिँ म्यान्डेटरी हुनैपर्छ, किनकि विदाउट शेर्पा एक्सपिडिसन सजिलो हुँदै हुँदै हुँदैन।
क्वालिफाइडै हुँदैन।
क्वालिफाइड हुँदै हुँदैन दाइ, त्यो चाहिँ शेर्पा चाहिँ हुनुपर्छ। अब उनीहरू त माउन्टेनको हुन्छ नि, अब उनीहरू नि माउन्टेन हो।
अब त्यसको वातावरण त्यहाँ कस्तो छ, जान सक्ने के अवस्था, सबै स्टडी गर्ने त उनीहरू हो नि त। ओके, अब त्यो अब छोरो है चट्टै अब युएसबाट अब यसरी एउटा प्लान बनाएर विचार लिएर चाहिँ अगाडि बढ्दै गर्दाखेरि परिवारबाट चाहिँ कस्तो सपोर्ट चाहिँ भयो एकचोटि? त्यो अलिकति उहाँहरूले ए हुँदैन अथवा रोक्ने त्यस्तो केही कुराहरू भयो?
यस्तो त दाइ, मैले प्यारेन्ट्सलाई भनेको थिएन।
हो र?
किन नभनेको भन्दा चाहिँ अब म एक्लो छोरो होइन, अब म यसो हिमाल चढ्छु भन्दाखेरि अलिकति
डराउँछ नि त,
अलिकति भने सम्झाउनु खोज्छ क्या। त्यो सम्झाएकोले भाइ दाइ मेरो अलिकति मेन्टालिटी चेन्ज हुन्छ कि हुन्छ नि, अलिकति सफ्टनेस आउँछ कि। अनि मलाई फेरि अब गयो भने प्यारेन्ट्सले अब सोच्दो होला क्या, दिनभरि टेन्सन लिँदो होला, के गरिदियो कसो गरिदियो त्यो। अब उनीहरूले म त सुर्ता दिनु चाहन्न नि त मेरो प्यारेन्ट्सलाई, अनि मैले उनीहरूलाई भनिनँ पनि होइन। अनि अब हुनु चाहिँ अलिकति सेल्फिसै भएर गएको म, अब के हो कसो थाहा छैन, it's toughest होइन।
आफूले नै रिस्क लिएर
रिस्क लिएर गइरहेको छु, एक्लो छोरो दाइ होइन। अब त्यो अब के हुन्छ दाइ भनौँ न, अब त्यहाँनिर अब डर लाग्दो ठाउँ होइन, अब 2022मा त्यत्रो एभलेन्स गरेर अब के खतरै नै भएको होइन। अब त्यसो सोचेँ, सोच्नु चाहिँ दाइ होइन, अलिक सेल्फिस नै भएर गएँ। तर मैले प्यारेन्ट्सलाई चाहिँ अलिकति वरिड गर्नु नपरोस्, वरिड गर्नु त्यो हिसाबले गरेँ। तर मलाई चाहिँ विश्वास थियो दाइ म गर्नु सक्छु र सकेँ पनि होइन। तर अब मैले चाहिँ एभ्री टाइम मेरो प्यारेन्ट्सले कल गर्दा गर्दा चाहिँ कहाँ छस् भन्दाखेरि त्यही म अब हिमालको कुना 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 कुनातिर छु, अब खोइ यहाँ त खोइ त्यसो अलिकति रमाइलो पाराले नि भन्थेँ प्यारेन्ट्सलाई। तर म हिमालमै छु, हिमाल चढ्दैछु चाहिँ कहिले पनि आँट नै आएन क्या दाइ। अब उनीहरूले नजा पर्दैन फर्की भन्यो भने त दाइ सफ्टनेस आउँछ क्या मेरोमा।
तल तलै छ भनेपछि त उनीहरूलाई
तल तल छ।
तर त्यो जब त्यो समिटमा पुग्यो होइन?
हजुर हजुर।
अनि त्यो जब सफलता आफूले हासिल गरे नि, त्यस पछाडि चाहिँ तुरुन्तै सुनाइ भयो कि त्यो घरमा खबर भयो कि त्यो पछाडि मात्रै थाहा भयो?
हजुर, होइन, मैले त तल झरेँ, बेस क्याम्पमा झर्छ, किनकि माथि त अब त्यो इन्टरनेट नै हुँदैन होइन। अब त्यो अनि बेस क्याम्पमा झरेँ, अनि सोसियल मिडिया उति पोस्ट गरेँ मैले, मेरो सोसियल मिडियामा पोस्ट गरेँ। अनि मेरो साथीहरू सर्कलले पनि होइन, मेरो सर्कललाई चाहिँ थाहा थियो, किनकि अब मेरो सर्कलसँग त अलिक ओपन हुनुपर्छ, उनीहरूले पनि धेरै हेल्प गर्छ क्या।
देख्यो नि त।
अनि मलाई हेल्प पनि गरेको, अनि उनीहरूले मेरो स्टोरी सेयर गर्यो। अनि स्टोरी सेयर गर्दा गर्दा चाहिँ मेरो प्यारेन्ट्सले चाल पाएछ।
पुग्यो।
अनि मेरो प्यारेन्ट्सले चाल पाएर चाहिँ त्यो कमेन्टमा चाहिँ कङ्ग्रेचुलेसन लेखिरहेको थिएँ क्या।
ए, त्यस्तो रिसाउनु त्यस्तो त के गर्नु भएन नि, रुनु त भएन नि।
अब खोइ रुखको त चाल पाइनँ होइन। अब दुःख चाहिँ अब फिल चाहिँ भयो होला।
किनभने दुःख त मान्नुभयो होला।
अब दुःख चाहिँ उनीहरूले अलिकति सोच्यो होला क्या, नगर्दै भए हुन्थ्यो, त्यस्तो कस्तो चाहिँ सपने फिलिङ्स आयो होला होइन। तर अब
तर अब त्यो एचिभमेन्ट भए पछाडिले
एचिभमेन्ट भयो। अब घरमा झरी त गयो तल हो। अनि अब जे होस् खुसी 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 भयो होला, उनीहरू प्राउड भयो होला।
छुट्टै खालको एउटा फेरि खुसी छायो। पक्कै पनि खुसीको आँसु त झऱ्यो, दुईटामा दुईवटा आँसुमा एउटा आँसु त झऱ्यो पक्कै पनि हो।
अब हजुर हजुर
राम्रो, किनभने अब बाबा मम्मीलाई भनेर जानु थियो अथवा सबैलाई जानकारी गराएर जानु थियो भने त्यो अलिकति त्यो भाइब नहुन सक्थ्यो क्या, जुन एनर्जी लेभल चाहिँ जुन हुन्छ नि आफूसँग अलिकति माइन्डमा, है बाबा मम्मीलाई मैले यसो भनिरहेको छ किन जाने, फेरि अब एक दुई महिना पछाडि जान्छु अथवा अर्को साल जान्छु भन्ने किन केही त हुन्थ्यो नि त।
हजुर त्यो अलिकति यस्तै।
त्यो जे होस् ठिक छ। अब त्यो अब मैले भाइको जुन जुन एजेन्सी थियो नि, कम्पनी थियो, अब त्यो 8K एक्सपिडिसनको कुरा गरौँ न हामी।
हजुर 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 हजुर।
यो चाहिँ जस्तै कतिको यो के भन्छ रिलायबल, कस्तो कस्तो यो के हो, यो कस्तो कम्पनी हो यो, यसको यो
The very professional.
है?
उनीहरूको लोजिस्टिक, कुक, सप्लाईहरू, गियरहरू भेरी प्रोफेसनल। दाइ एउटा त म त नेपाली भएर हुन्छ नि इजिली इन्भल्भ हुन्छ कि अल हुन्छ नि, लाइक अल कन्ट्रीबाट आएको फरेनर्सहरूलाई पनि एभ्री वान वाज एप्रिसिएटिङ क्या दाइ।
अरू डिफ्रेन्ट कन्ट्रीको फरेनर्सहरूलाई।
भेरी प्रोफेसनल, एकदम खतरा उनीहरू। अब त्यसको जुन लिडर छ हाम्रो लाक्पा दाई, लेजेन्ड हो दाइ, माउन्टेनियरिङ लेजेन्डहरू छ क्या त्यहाँनिर। अनि त्यहाँ जति शेर्पाहरू थियो लेजेन्ड्सहरू दाइ, माउन्टेनको चाहिँ लेजेन्ड्सहरू हो क्या उनीहरू। एटके त अब त्यतिकै पनि अब सर्च गर्दा पनि चाल पाइहाल्नुहुन्छ उनीहरू होइन, कति कस्तो छ, खतरा कम्पनी दाइ यिनीहरू।
हाई प्रोफेसनल है।
हाई प्रोफेसनल दाइ क्या, टफनेस ऊ प्रोजेक्टहरू लिन्छ उनीहरूले, खतरा गर्छ दाइ।
उनीहरूको चाहिँ टिम छ है।
टिम त दाइ कत्रो हुँदो रहेछ के।
जस्तै अब एउटा, जस्तै भनौँ न एउटा ग्रुपलाई एउटा टिम, कत्रो टिम चाहिन्छ होइन, अब अर्को सिजनमा अर्को होला, अर्को अर्को माउन्टेनमा अर्को होला, त उनीहरूको 8K नै छ नि त सबैतिर
8K पनि छ। अब कति एउटा सिजनमा त एकैचोटि उनीहरूले अब 12-14वटा नि माउन्टेन चलाउनुपर्छ क्या।
चलाउनु पर्छ।
किनकि सिजन त अब दाइ सिजन मात्रै खोलिन्छ क्या, उनीहरूले त्यसो चलाउँछ।
हो नि त, त्यो चाहिँ उनीहरूको त सिट टाइम पनि एकदम सर्ट हुन्छ नि त।
सर्ट हुन्छ दाइ, तर उनीहरूको जुन त्यो प्रि प्लान्टहरू हुन्छ होइन, अगाडिदेखि त्यो आइटिनरीहरू सबै उनीहरू भेरी प्रोफेसनल हुन्छ क्या।
ओके, सो लाइक जस्तै त्यो हामीले जुन गियरको कुरा गऱ्यो नि, त्यो गियरहरू चाहिँ कसरी उपलब्ध हुन्छ, कहाँबाट?
हजुर
हामीले त अब सबै कुरो गियर त थाहा हुँदैन नि त सुरुमा त। जस्तै अब मैले त्यो एक्सपिडिसनसँग चाहिँ मैले कनेक्ट भयो, मलाई इन्ट्रेस्ट भयो होइन, अब त्यसमा चाहिँ गियर सेयर हरेक कुरा म्यानेजमेन्ट गर्ने चाहिँ उनीहरूले गर्छ, हामीले फाइनेन्स हामीले त्यसले खर्च जति चाहिँ लागे पछाडि के हुन्छ?
हजुर। यस्तो हुन्छ। अब पहिला आफूले रिसर्च गर्नैपर्छ दाइ होइन, अलिकति यसो गर्नुपर्छ।
हो,
तर कम्पनीले पनि यो गियर चाहियो, यो गियर चाहिन्छ, यहाँ यस्तो गियर चाहिन्छ, यो गियर किन्दा चाहिँ राम्रो हुन्छ भनेर उनीहरूले एउटा लिस्ट दिन्छ अनि हामीले सब उनीहरूसँग हुँदैन, तर उनीहरूको चाहिँ कनेक्सन थ्रु चाहिँ हुन्छ नि, यो यो स्टोरमा पाउँछ भन्ने जुन हुन्छ, अनि त्यो त्यो स्टोरमा गएर अब आफूले सबै गियर किन्नुपर्छ।
रिकमेन्ड गर्छ। ओके, भनेपछि उनीहरूसँग चाहिँ हुँदैन। ओके ओके ओके।
त्यसको लागि चाहिँ उनीहरूले आफ्नो शेर्पा पनि हुन्छ नि, अरू कोही गियरको एक्सपर्टलाई
यो ब्रान्डको अथवा यो लिस्टमा।
यो पठाइदिन्छ क्या, अनि त्यो आफूले गियर किन्नुपर्छ त्यहाँबाट। तर अब त्यो गियर चाहिँ सबै आफ्नै पैसाले किन्नुपर्छ दाइ।
ओके, भनेपछि त्यो जुन एक्सपिडिसनले जुन लिन्छ नि 8K एक्सपिडिसनले लिने जुन चार्जभन्दा फाल्टो पऱ्यो।
त्यो त अब गियर त आफ्नो हो दाइ, आफ्नोको लागि हो। उनीहरूले त अब दाइ पायो, मैले लिएर आएको छु।
त्यो हामीले ल्याउनु पायो हो?
यत्रो ठुलो डबल ब्यागको एक डबल छ दाइ।
के गरेर ल्यायो? कुरियर गरेर ल्यायो?
होइन, प्लेनमा लिएर आयो नि।
के गरेर ल्यायो त्यो हो र?
ठुलो ब्याग दाइ।
त्यो त हेभी हेभी हुन्छ होला नि त सबै कुराहरू, सुजहरूको कुराहरू होइन, त्यो के मेटलको त्यो के हुन्छ नि पछाडि त्यो क्राम्पन के केहरू, त्यो हातमा समाउनेहरू त रुफमा के के अरे त्यो डोरीमा।
अब हेभी हेभी हुन्छ, सुसहरू हुन्छ, त्यो क्राम्पनहरू, झुमर्सहरू हुन्छ, हार्नेसहरू हजुर। अब
त्यो एभ्री टाइम हामीले त्यो कनेक्टेड त्यो उसमै जानुपर्छ, रुफमै जानुपर्छ, डोरीमै
अब डोरी चाहिँ माथिसम्म नै हुन्छ होइन, तर सर्टन प्लेसमा चाहिँ अब त्यति धेरै उकालो नै हुँदैन, जस्ट अलिकति काइन्ड फ्ल्याट पनि पाउँछ होइन, तर डोरी चाहिँ टाँगेको हुन्छ सेफ्टीको लागि।
सर कुन कुन ठाउँमा मात्रै? ओके, त्यो खानाहरू बेस क्याम्प भन्छ नि, 1 2 3 हुँदै जान्छ नि त।
हजुर।
जति उँभो बढ्दै गयो, अल्टिट्युड बढ्दै गए पछाडि अलिकति समस्या हुँदै जान्छ नि त।
हजुर।
त्यहाँ त्यसो अब लजिङको कुराहरू होला, खानेकुराहरूको कुराहरू होला, त्यो चाहिँ कसले म्यानेज गर्छ?
हजुर। त्यो चाहिँ उनीहरूको कम्पनी प्रोफेसनल हो नि त उनीहरू।
ओके।
उनीहरूको अब बेस क्याम्प त दाइ पुरा बेस क्याम्प त पुरा एउटा लग्जरियस छ दाइ।
सबै कुरा देख्यो त्यहाँनिर।
त्यहाँनिर दाइ त्यहाँ एउटा सानो सानो के मतलब ठुलो टेन्ट हुन्छ, कफी सेन्टर, त्यहाँको रिल्याक्स गर्ने ठाउँ हुन्छ, चिल गर्ने हुन्छ, अब कफीहरू हुन्छ, अब बुक्सहरू हुन्छ, रिड गऱ्यो ओऱ्यो होइन। अनि अब क्याम्प वानमा चाहिँ अब त्यही उनीहरूको कुक हुन्छ, उनीहरूको खानेकुराहरू हुन्छ। क्याम्प टूमा गयो त्यस्तो हुन्छ, क्याम्प थ्रीमा गयो त्यस्तो हुन्छ।
ओके, जस्तै त्यो खानाहरू चाहिँ अलरेडी इन्क्लुडेड हुन्छ त्यो प्राइसमै?
इन्क्लुडेड हुन्छ।
ओके, गियर चाहिँ हुँदैन?
गियर त हुँदैन, हजुर।
आफै गर्नु पऱ्यो। भनेपछि जस्तै एभ्री जस्तै वान क्याम्प टु एनदर क्याम्पलाई कति समय लाग्छ? जस्तै अब त्यो हाम्रो कुरा गरौँ न, मानसलुको कुरा गरौँ न।
हजुर।
जस्तै 1देखि 2सम्म जानु लागि चाहिँ कति टाइम लाग्छ?
अब बेस क्याम्पबाट मेरो एक्सपिरियन्समा चाहिँ दाइ, बेस क्याम्पबाट म क्याम्प वान जाँदा चाहिँ मलाई 9 घन्टा लाग्यो दाइ।
9 आवर?
किनकि मेरो त्यो होइन दाइ, त्यो चाहिँ मेरो बडी अब जस्ट रोटेसन गर्नुपर्छ नि त।
नर्मल हो कि त्यो कि?
अब म पहिला क्याम्प वान जानुपर्छ, अलिकति क्याम्प टू पुग्नुपर्छ, छेउमा पुग्नुपर्छ, फर्केर आउनुपर्छ फेरि बेस क्याम्प।
हो र?
फेरि क्याम्प वान गयो, क्याम्प टू गयो, क्याम्प थ्रीको छेउमा पुग्यो।
भने कन्टिन्यू जानु नपाउने रहेछ नि त।
अब बडीले एडप्ट गर्नु पऱ्यो नि त एल्टिट्युड। तर फेरि झऱ्यो, फेरि झऱ्यो बेस क्याम्प।
सी।
अब मलाई तर अब जुन फर्स्टचोटि अब हाई एल्टिट्युडमा जाँदाखेरि म बेस क्याम्पबाट क्याम्प वान जाँदा 9 घन्टा लाग्यो। जब बडीले एड्याप्ट गरेँ दाइ, 3 घन्टामा पुगेँ म।
ओके, भनेपछि मैले रोटेसनको कुरा सुनेको थिएँ क्या, रोटेसन।
त्यस्तो हुन्छ। हजुर। त्यो रोटेसन गर्दा गर्दा चाहिँ आफ्नो शरीरले पनि एल्टिट्युड चाहिँ एडप्ट गर्दै जान्छ।
भनेपछि त एउटा क्याम्पमा तुरुन्तै गएर त्यहीँ बसिहाल्नु पाउँदैन रहेछ है, ब्याक हुनु पऱ्यो, फेरि जानु पऱ्यो, फेरि ब्याक हुनु पऱ्यो।
आफ्नो शरीरलाई अब एडप्ट गरिदिनु पऱ्यो नि त एल्टिट्युड।
त्यो चाहिँ कसले निर्णय, कसले चाहिँ त्यसले डिसिजन गर्छ you can go further भनेर चाहिँ भन्छ?
त्यो त अब अलरेडी उनीहरूको हुन्छ नि प्रोफेसनल भयो नि दाइ, उनीहरूको त्यो अलरेडी हो क्या, रिक्वायरमेन्ट हो, त्यो चाहिँ कम्पनीले गरेको हुन्छ। त्यो जसले चाहिँ त्यो जसले चाहिँ त्यो लिड गरिरहेको छ।
ओके, वान टाइम टु टाइम गर्नै पऱ्यो। उसले चाहिँ अब हेर्छ सबै हेल्थहरू सबै कुरा हेरे पछाडि चाहिँ।
हेल्थ, वेदर सबै हेर्छ क्या, आफ्नो मेरो एबिलिटी हेर्छ, सबै हेरेर चाहिँ अब उनीहरूले कन्टिन्यू गर्छ।
ओके, सो लाइक अब त्यत्रो यत्रो हिमाल चढ्दाखेरि अब एउटा स्टुडेन्ट होइन, ब्याचलर पढ्दै गरेको स्टुडेन्ट, अब युएस आर्मी, अब प्रोफेसनल्ली पनि, अनि एउटा जुन अब माउन्टेनियरिङको कुरा आयो, अनि त्यो फाइनेन्सियली चाहिँ त्यत्रो एउटा मानसलु चढ्ने एउटा जुन एउटा भन्यो नि, कसरी खर्च पुग्यो यो चाहिँ, कसरी कसरी म्यानेज भयो?
हजुर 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 हजुर।
How did you manage?
अब यसो फाइनेन्सियली चाहिँ त होइन, अब हुर्केको छोरा हो, हुर्केको छोराले त अब भन्नु खोजेको चाहिँ मै मात्रै हुर्केको होइन, अब जसले अब 18-19 वर्ष पुगेपछि उनीहरूलाई अटोमेटिकली फिल हुन्छ क्या, बाबालाई पैसा माग्नु सरम हुन्छ क्या दाइ होइन। अब बाबालाई त पैसा माग्नु भएन। अब त्यही दाइ अब अलिअलि कमाइरहेको थिएँ, पार्ट टाइम गरिरहेको थिएँ होइन, अनि इन्टर्न गरिरहेको थिएँ, फुल टाइम इन्टर्न गरिरहेको थिएँ अब पढ्दा पढ्दै नि होइन। अनि त्यसरी नै अलिअलि अब मेरो जस्तो स्कलरसिप्सहरू थियो होइन, त्यो सेपअप गर्दै अलिअलि पैसा बचत गर्दै चाहिँ हुन्छ नि, अब म खर्चली अलिकति छैन भन्छ होइन, अनि त्यो अनुसारले चाहिँ अलिकति बचत भएको थियो। अनि मेरो फाइनेन्सियली क्यालकुलेट गर्दा गर्दा पुग्यो, अनि पुग्दा चाहिँ गएको।
कति खर्च लाग्यो मानसलु चढ्दाखेरि?
मैले चाहिँ दाइ म चाहिँ कस्तो दाइ, मेरो पैसाको गन्ती गर्दिनँ क्या, कतिको गन्ती गर्दिनँ, तर मेरो I think estimated जुन त्यो शेर्पालाई टिप्स भयो होइन, पोर्टरलाई टिप्स, अब त्यो कुकहरूलाई टिप्स दिँदा ओर्दा, गियर किन्दा ओर्दा हुन्छ नि, अब मेरो कम्पनीको त्यो प्याकेजिङ किन्दा ओर्दा चाहिँ रफली दाइ 20K USD जति होला।
त्यत्रो गयो है?
हजुर।
भेरी एक्सपेन्सिभ रहेछ नि हो।
अब मेरो जस्तो लागि त एक्सपेन्सिभ हो होइन दाइ, अब त्यहाँनिर त अब दाइ त्यो नर्मली दाइ।
कसै कसैको लागि त त्यो ठिकै नर्मलै होला। ओके, अब त्यो त्यत्रो म्यानेज गर्ने चाहिँ के आफै आफ्नै आफ्नै पकेटबाट भयो सबै कुरो? 20K?
दाइ यस, मलाई चाहिँ के थियो भने दाइ, मैले यो चाहिँ होइन, मैले मलाई गिफ्ट दिएको क्या, अनि यो चाहिँ दाइ यो मेरो एचिभमेन्ट चाहिँ I do not want to share क्या, मलाई नै गर्ने दाइ सोचेछ। अब हुन त मेरो साथीभाइहरू थियो जसले अलरेडी थाहा थियो क्या, उनीहरूले पनि फाइनेन्सियली अब हुन्छ नि अब सहयोग गर्छु भन्दै थियो क्या। अब हुन त अब यस्तो यस्तो माथि माथिको त दाइ बढी मात्रा स्पोन्सर्समा जान्छ क्या, अनि स्पोन्सरसिपमा गयो भने उनीहरूको बिजनेस फ्लाइटहरू लगिदिन्छ ओर्छ, किन अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर लान्छ होइन। अब मेरो त अब त्यस्तो केही थिएन दाइ होइन, तर जस्ट
सुरु सुरु भएर त्यो अब प्लान पनि भएन भनौँ न।
त्यस्तो त्यस्तो केही सोचिनँ दाइ हो। अनि त्यो भएर चाहिँ अब सिर्फ जस्ट मेरो एचिभमेन्ट मेरो लागि मात्रै हो दाइ हो, त्यो भएर चाहिँ मैले गरेको।
ओके, अब जस्तै अब डिफ्रेन्ट माउन्टेन्सहरू छ नेपालमा होइन, प्रायः अग्लो अग्लो माउन्टेन त नेपालमै छ होला होइन?
हजुर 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 हजुर।
14 पिक्सको कुराहरू होइन, हामीले मुभी पनि हेरेको हो नि त अब होइन, 14 पिक्स त्यसले पनि निकै मान्छेलाई एउटा मोटिभेट गर्यो होला, भाइलाई पनि त्यसले पनि हेल्प गर्यो होला है।
हजुर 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 मलाई पनि दाइ अलिकति हुन्छ नि, ओहो पोसिबल पो रहेछ हुन्छ नि भन्ने सोचाइ पनि आएको मलाई पनि, म पनि अलिक करेज भएको त्यो मुभीले, त्यो डकुमेन्ट्रीले दाइ।
ओके, जस्तै अब त्यो डिफ्रेन्ट माउन्टेनहरू चढ्दै गर्दाखेरि डिफ्रेन्ट माउन्टेनको त डिफ्रेन्ट छ नि त होइन, रिस्क त फरक छ नि त।
हजुर
जस्तै अहिले मानसलु त सबैभन्दा किलर माउन्टेन होइन, त्यस्तोमा ट्राई गरेपछि अब फर्दर चाहिँ के छ प्लान, जस्तो के के छ प्लान?
हजुर, किलर माउन्टेन। हजुर हजुर। अब प्लान त के भन्दा अब एभरेज यस्तो हुन्छ, मेरो टिममा थियो नि दाइ, उनीहरूको प्लान चाहिँ अब आफ्टर मनास्लु सबै एभरेस्ट छ क्या दाइ, एभरेस्ट चढ्ने।
एभरेस्ट है तपाईँको सबैको?
मलाई पनि त दाइ अब त्यो सर्कलमा बसी त मलाई रहर हुन्छ नि दाइ, हो अब एभरेस्ट चढ्ने छ र मलाई त एभरेस्ट होइन, म त 14 पिक नै चढ्ने रहेछ। तर माउन्टेनियरिङ it's so expensive क्या, भेरी एक्सपेन्सिभ। त्यो हुनाले चाहिँ अब मैले फाइनेन्सियली पनि सोच्नुपर्छ दाइ, अब म कमाएँ कमाएँ कहाँ सबै माउन्टेनियरिङमा फेल्ने, त्यो हुन्छ।
अब यसको लागि जस्तै अब हाम्रो त अब भाइले त हाम्रो एउटा नेपाली स्पिकिङ भुटनिस होइन, अब अमेरिकामा बसेर अब हाम्रो कम्युनिटी चाहिँ ठुलो छ नि त होइन, हामीसँग ठुलो कम्युनिटी हुँदै गर्दाखेरि अब भाइले होइन, अब यङ भाइले चाहिँ हाम्रो हिस्ट्री नै क्रिएट गर्नु खोज्दैछ भने पछाडि अब सबैजनाले चाहिँ अब यसमा सहयोग गरिदियो भने त भाइलाई हेल्प हुन्छ नि त, किनभने भोलिको दिनमा त माउन्ट एभरेस्ट चढ्ला होइन भाइले होइन, त्यो त हाम्रो एउटा हिस्ट्री हुन्छ नि त, किनभने तेन्जिङ नोर्गे शेर्पा अब उहाँ हिस्ट्री हो नि त होइन, एडमन्ड हिलारी हिस्ट्री भयो, हामीले कति पढ्यौँ।
हजुर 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 हजुर
अब त्यसरी नै भोलिको दिनमा हाम्रो भाइको पनि एउटा हिस्ट्री भयो भने त हाम्रो एउटा गर्व गर्ने ठाउँ हुन्छ नि त।
हजुर
यसको लागि चाहिँ अब भाइले अब कतैबाट स्पोन्सरहरू भयो भने होइन, सबैजनाले सहयोग गरिदियो भने चाहिँ भाइ डेफिनेटली माउन्ट एभरेस्ट चढ्ने हो, हो
हजुर। अब के हिस्ट्रीको कुरामा गर्दा चाहिँ मेरो माउन्टेनियरिङ चाहिँ मैले हिस्ट्री बनाउँछु भनेर चढेको नि त होइन, किनकि त्यसरी चढेको छैन दाइ, मैले चाहिँ अब सिर्फ मेरो चाहना हुन्छ नि, डेड जोन त छुने चाहना थियो होइन।
तर डेफिनेटली हुन्छ नि त। चाहना थियो हबीमा
तर अब मैले भने नि म त्यो सर्कलमा बसेपछि yes I wanna continue mountaineering चाहिँ हुन्छ। अब मलाई अब त्यसरी भयो भने चाहिँ मैले मात्रै सगरमाथा चढेर I need to be a first in our Bhutanese community चाहिँ म भन्नु सक्दिनँ त होइन। अरू छ भने नि it's good, माउन्टेनियरिङमा हाम्रो मान्छेहरू जान भनेको गुड हो। तर मैले पनि त्यो अपर्च्युनिटी पाएँ भने दाइ आइल बी थ्याङ्कफुल हुन्छ नि। अब म मेरो कम्युनिटीलाई पनि हाम्रो हुन्छ नि बुद्धिस्ट सोसाइटीबाट पनि त होइन, कोही चाहिँ दुनियाँको चुचुरोमा पुग्नु पायो भने हुन्छ नि, अब हामीलाई पनि हाम्रो मान्छे पनि त अब दुनियाँको चुचुरोमा पुग्नु पाएछ भन्ने चाहिँ हुन्छ नि त, हुन्छ नि, हामी पनि खुलेर भन्न सक्छौँ। अब अलिक पछि गएर होइन कसै मान्छे एभरेस्ट बेस क्याम्प ट्रेकिङ गरेर होला होइन, त्यो एभरेस्ट बेस क्याम्पबाट त माउन्ट एभरेस्ट देख्छ, अनि त्यो टुप्पोमा देख्दा त ओहो यहाँ त हाम्रो खुन पनि पुगेको थिएँ, हामीले मिलेर खाएको हामीले मिलेर हुन्छ नि संस्थाको चामल खाने केटा पनि पुगेको थियो हुन्छ नि, आफ्नो मान्छेहरू पुगेको थियो भन्ने एउटा हुन्छ नि, त्यो एउटा राम्रो सुनिन्छ होला क्या, राम्रो देखिन्छ होला।
हो, राम्रो देखिन्छ।
हजुर
अब यसमा हामीले प्राउड पनि फिल गर्नुपर्छ, किनभने नि कसैले गर्दैछ भने होइन, अनि आफ्नो सेल्फ खर्चले मात्रै त्यो सबै कुरो सम्भव छैन नि त, यो ठुलो बजेटको कुरा हो नि त। त्यही भएर हामीले थोरै थोरै कसैले मिलेर गऱ्यो भने, अथवा हामीसँग धेरै छ नि, हामीसँग बिजनेसम्यानहरू ठुल्ठुलो छ होइन, जसले उद्देश्य लिएरै आएको छ केही गर्नुपर्छ भनेर।
हजुर हजुर
जस्तै अब 8K होइन, त्यो एक्सपिडिसनको कुरा गरौँ न, अब उनीहरूको एउटा जस्तो एउटा ग्रुप छ, त्यसरी नै एउटा हाम्रो यहाँ एउटा कुनै एजेन्सी जस्तो भयो, कुनै ग्रुप भयो भने त भोलिको दिनमा हाम्रो न्यु कमरहरू अरूहरू पनि जान सक्छ नि त।
हजुर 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 हजुर
त्यो कामहरू चाहिँ हाम्रो कम्युनिटीले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
अनि के छ भाइको त्यो के छ कुनै त्यस्तो एक्सपेक्टेसन के छ हाम्रो कम्युनिटीबाट सम्भव भयो भने?
यसो दाइ, यस्तो छ दाइ, म त अब हुन त मेरो उमेरमा मान्छेहरू मिलियनियर्सहरू पनि छ होइन, अब मेरो त अब त्यस्तो छैन नि त होइन। अब म त भेरी लोवर मिडल फ्यामिलीमा रिप्रेजेन्ट गर्छु होइन।
मिडल क्लास फ्यामिलीमा।
अब मैले सक्दो दाइ जति गरेँ गरेँ होइन, अब म मेरो बाबालाई पैसा मारेर चढ्ने कुरा भएन होइन। अब तर के लाग्छ भने हाम्रो सोसाइटीमा पनि छ छैन होइन। अब I think it's good हुन्छ नि, हाम्रो सोसाइटीलाई एक स्टेप माउन्टेनिङमा अलिकति पुस गरिदियो भने होइन, अलिक एक स्टेप पनि गुड हुन्छ जस्तो लाग्छ। अब जस्तै मैले मनास्लु चढेँ नि त होइन, अब कोही मेरो मैले चिनेको अब मैले बुझेको छ भने जसले चाहिँ एबभ 8000 डेढ जोन जान्छ भने चाहिँ दाइ म पनि फाइनेन्सियली गर्न सक्छु क्या। तर त्यत्रो चाहिँ होइन दाइ, हुन्छ नि अलिकति एप्रिसिएसन चाहिँ दिन सक्छु दाइ, किनकि मैले पुगेर आएको छु नि त, त्यही भएर चाहिँ दाइ त्यस्तो म पनि दिनु सक्छु लाग्छ पछि कोही जान्छ भने।
होइन, मान्छेले अब जस्तै भाइलाई हेरेर होइन कोही त मोटिभेटेड हुन्छ नि त, यङ जेनेरेसनहरू हुन्छ, कोही व्यक्ति हुन्छ हाम्रो कम्युनिटीबाट होइन।
हजुर
अब हिजोसम्म कसैले सुरै गरेन, तर भाइले त सुरु गरिसक्यो होइन।
हजुर हजुर
एडमन्ड हिलारीले सुरु नगरेको थियो भने अथवा तेन्जिङ नर्गे साहेबले गरेको थिएन भने कसैलाई त्यो एउटा माइन्डमा आउँथेन पनि होइन।
हजुर
अब सबै अहिले त सबै जान्छ नि त।
हजुर
त्यो भएर चाहिँ अब खर्चालु छ। र अहिले मोटामोटी त्यो माउन्ट एभरेस्टलाई चढ्नको लागि चाहिँ खर्च कति रहेछ? भाइको रिसर्चले के त्यो बतायो?
यसो हुन्छ, माउन्टेनियरिङमा पनि एउटा स्ट्यान्डर्ड हुन्छ, लग्जरियस हुन्छ क्या।
ए
अब धनी मान्छेहरू हुन्छ नि, अब अब मान्छे त कति धनी धनी छ क्या, अब उनीहरूले चाहिँ अब लग्जरियस जान्छ।
नि
अब माउन्टेनियरिङ भनेको त्यो सानोतिनो मान्छेहरू जाने कुरै होइन क्या। अब मिडल क्लासहरू त नसोच्दा नजाँदा हुन्छ।
भनेपछि हाम्रो लागि होइन,
हाम्रो लागि त होइन दाइ। अब यति त्यहाँ माउन्टेन एभरेस्ट जाने दाइ स्पोन्सर छ, सबै स्पोन्सर जान्छ। अनि अब हाइली मैले त अब यता लग्जरियस त दाइ त्यो त मैले रिसर्च गरिनँ, तर यता स्ट्यान्डर्ड हेर्दा चाहिँ 50 to 60K US dollar.
पिक गर्ने कुरै भएन, त्यस्तो बिग त होइन रहेछ।
के अब खोइ दाइ कसरी हो कि होइन भन्नु होइन, मेरो लागि जो it's very big
होइन, हाम्रो लागि इन्डिभिजुअल लागि बिग भयो, बिग भयो, तर सबैले गर्दाखेरि त it's not big होइन।
इन्डिभिजुअलको लागि भेरी बिग नै भयो।
किनभने जति पनि जान्छ नि माउन्टेनियरहरू, उनीहरू चाहिँ अलरेडी रिटायर्ड, अलरेडी त्यस्तो हरेक कुराहरू जान्छ उनीहरूको, त्यो 401(k) को रिटायर्ड फन्डहरू हरेक कुराहरू त्यस्तोहरू युज गर्छ जस्तै भनौँ न पेन्सनहरू,
हजुर। अँ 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 त्यो 401(k) चाहिँ दाइ अब जुनको चाहिँ अब परिवारले पैसा छोडिदिएको हुन्छ, मिलिनियर्सहरू बिलिनियर्सहरू आउँछ त्यहाँनिर, सेलिब्रेटी आउँछ, त्यस्तो आउँछ क्या त्यहाँनिर।
हो त्यस्तोहरू। उनीहरू दाम कमाइसकेर अब नाम कमाउनु मात्रै आएको,
हबिसहरू पुरा गर्न आएको।
हबिसहरू पुरा गर्न आएको।
अब तर अब जस्तै अलिकति मेरो एजकोहरू जस्तो चाहिँ दाइ उनीहरू चाहिँ बढी मात्रामा स्पोन्सरसिप एउटा अब कम्पनी हुन्छ नि, कम्पनीले रिप्रेजेन्ट गरेर चाहिँ अब हुन्छ नि, अब यस्तो हुन्छ नि त, कम्पनीलाई पनि अब दुनियाँको माथि फ्ल्याग उचाल्यो भने उनीहरूको कम्पनीको पनि एडभर्टाइजमेन्ट हुन्छ भनेर चाहिँ त्यसरी हुन्छ नि, सबै मात्रामा स्पोन्सरमा आउँछ हौ।
ओके, ल यसमै जाउँ न कुरा। जस्तै अब कुनै मान्छे स्पोन्सर हाम्रोमा 5जना आयो होइन, हाम्रो कम्युनिटीबाट, ल भोलिको लागि 8K को जुन हाम्रो माउन्ट एभरेस्ट जानको लागि भाइलाई सपोर्ट गर्न 5जना आयो भने उनीहरूको के के हुन्छ, के के गर्नुपर्छ उनीहरूले चाहिँ एज अ स्पोन्सर के के गर्नुपर्छ,
हजुर। हजुर। मैले चाहिँ के गर्नुपर्छ, उनीहरूले चाहिँ के गर्नुपर्छ?
उनीहरूले चाहिँ के गरेर आउने, कसरी मिट गर्ने भाइलाई?
औ अब त्यसको लागि चाहिँ यसो छ, म चाहिँ दाइ अलिकति हुन त ठुलै हो होइन, अब त्यो अलिकति त्यो सर्कलमा नपऱ्यो होला, मलाई मान्छेसँग इन्डिभिजुअल राम्रो कन्ट्याक्ट गर्न आउँदैन होइन। अनि एउटा मेरो दाइ हुनुहुन्छ, उसले चाहिँ मेरो हुन्छ नि भेरी सपोर्टिभ दाइ हुनुहुन्छ। अनि उसलाई चाहिँ त्यो दाइलाई चाहिँ दाइ अब यो कुरामा चाहिँ मलाई अलिक सहयोग गरिदिनु भनेको थिएँ। त्यो दाइसँगलाई चाहिँ अहिले चाहिँ मेरो हुन्छ नि यो एक्सपेडिसनको लागि चाहिँ उहाँले म्यानेज गरिदिइरहनु पर्छ।
उहाँले म्यानेज गर्नुहुन्छ। ओके, भनेपछि उहाँको थ्रुबाट हामी जान सक्छौँ होइन, जति कुराहरू के गर्नुपर्ने कुराहरू होइन, रिक्वायरमेन्ट के हो, कसरी हो।
हुन्छ, हजुर हजुर हजुर।
अनि अब भोलि दिनमा स्पोन्सर हुँदै गर्दाखेरि उनीहरूले पनि के त एक्सपेक्ट गर्छ नि त होइन, उनीहरूको बिजनेस होला के होला होइन, कसैले 20 गर्ला, कसैले 10 गर्ला, कसैले 5 गर्ला।
यस दाइ, अब हजुर
अब उनीहरूले पनि एउटा आशा गरेर स्पोन्सर गर्दै गर्दाखेरि उनीहरूको अब हुने के हो त फाइदा, उनीहरूलाई पनि फाइदा खोज्छ नि त बिजनेसम्यानहरूले त।
हजुर
त्यसको लागि चाहिँ जस्तै हामीले झन्डाहरू कुरा आयो नि अघि, फ्ल्यागको कुराहरू आयो, त्यो कुराहरू हामीले उहाँले देखाउनु मिल्छ इन्डिभिजुअल त्यो कुनै एजेन्सीहरूको पनि
हजुर, अब त्यो त हजुर यस दाइ, डेफिनेटली मिलिहाल्छ नि, जे मिल्छ दाइ त्यहाँनिर।
त्यस्तो हुन्छ है।
अब मसँग होइन एउटा साथी थियो इन्डियन, अब उसले पनि होइन त्यहाँनिर चाहिँ उसलाई पनि कम्पनीले स्पोन्सर गरेर आएको थियो क्या।
ए एउटा देखेको थिएँ मैले त्यो अघि, त्यो वाक गर्दै थियो एउटा सुटिङ।
इन्डियन हो, इन्डियन हो, उसले पनि उसको कम्पनीले रिप्रेजेन्ट गर्दै फ्ल्याग आउँछ, सबै त्यस्तो हुन्छ त, बिजनेसहरू हुन्छ नि रिप्रेजेन्ट गर्न आउँछ, किन त आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न आउँछ, त्यस्तो हुन्छ।
ओके, त्यही त अब हामी आशा गरौँ सबैजनाले अब यो कुरालाई चाहिँ अलिक सिरियसली लिएर होइन, यो एउटा भनौँ न क्षेत्रलाई पनि हामीले माउन्टेनियरिङलाई पनि हाम्रो कम्युनिटीबाट केही अगाडि बढाउनुपर्छ भन्ने कुरालाई होइन, टुरिज्म जस्तै त हो, हरेक कुराहरू हो होइन। अब भाइले चढ्दै गर्दाखेरि अब भाइले एउटा त चढिसक्नुभयो, दुईवटा चढिसक्नुभयो र अब माउन्ट एभरेस्टको कुरा अब हामीले भाइले जुन कल्पना गरिरहेको छ, अरूको टिमले त गरिसक्यो, चढिसक्यो पनि होला थिएर
दाइ अब होइन चढिसकेको छैन, तर अब उनीहरू चढ्दैछ चाहिँ, चढ्दैछ चाहिँ, लाइक मेरो 14 जनामा 10 जना चाहिँ चढ्दैछ दाइ।
त्यो उनीहरूको नेक्स्ट प्लान चाहिँ उनीहरूको है, उनीहरूको चढ्दैछ भनेपछि भाइलाई पनि त्यो सपोर्ट मिल्यो भने भाइको पनि सम्भावना छ तुरुन्तै।
यस दाइ, अब यस्तो हुन्छ दाइ, फेरि कस्तो हुन्छ नि, अब मेरो त्यहाँनिर त अब हामी फ्यामिली भयो नि त होइन, अब शेर्पाहरू दाजुभाइ जस्तो भयो, हामी नेपाली नेपाली एउटा हो होइन। अनि त्यो शेर्पाले चाहिँ मलाई के रेकमेन्ड गर्दै थियो भने, मैले अलरेडी 8000 डेड जोन छुइसकेँ नि त, अनि डेड जोन छुइसक्दा चाहिँ मेरो शरीरले चाहिँ त्यो हाई एल्टिट्युड चाहिँ भेटाइसक्यो। अनि त्यो अनुसारले चाहिँ सकेसम्म अलिक छिटो जाँदा चाहिँ मलाई अलिकति छिटो, I mean अलिक सजिलो हुन्छ, किनकि मेरो शरीरले हाई एल्टिट्युड एडप्ट गरिसक्यो भन्ने चाहिँ उसले चाहिँ रेकमेन्डेसन गरेछ मलाई।
उहाँको रिकमेन्डेसन थियो। ओके, अब त्यसको लागि त्यही हो, हाम्रो भिडियो यो आज पोडकास्टमा आउनुको कारण पनि हामी त्यही हो, किनभने हामीले सबै जानकारी गराउँ सबैजनालाई होइन, यो विषयमा भनेर नै हो। र यदि तपाईँहरू सबैजना अब यो विषयमा भाइलाई हामीले सपोर्ट गर्न सक्छौँ भन्ने भयो भने तपाईँहरूले पक्कै पनि हाम्रो भाइलाई सपोर्ट गर्नु सक्नुहुनेछ। र यसको लागि हामी थोरै इन्फर्मेसनहरू हामी भिडियोमा राख्नेछौँ भन्न चाहन्छु, होइन भाइ? त्यसो गर्न सकिन्छ हामीले? ओके, अब हामी थोरै एउटा भिडियो यतातिर हेरौँ, त्यस पछाडि हामी ब्याक टु फेरि हामी आउँछौँ है।
हजुर।
ल,
हजुर।
र यो भनेको त समिटमा जस्तो छ, टपमा छ, यहाँ केही लेखिएको पनि छ, ब्यानर जस्तो देख्छु होइन, नेपालको झन्डा छ, नेपालकै देशमा भएको कारणले गर्दाखेरि होइन, यो चाहिँ टपमा हो यो सबैभन्दा
हजुर। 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 हजुर, यो समिट, हजुर, यो समिटको मनास्लुको 8163 दाइ।
ठ्याक्कै from sea level.
टप, यस दाइ, From sea level चाहिँ दाइ।
यसमा पुगे पछाडि के छ नि लेखेको, के हो यो? Thank you अनि समथिङ के छ त्यसमा, के छ त्यसमा?
हजुर, यो चाहिँ के थियो भने दाइ, अब त्यहाँ अब सबै मान्छेहरू उनीहरूले स्पोन्सर गर्नेहरूले फ्ल्यागहरू लगिरहेको थियो नि त, अनि कसैले देशको फ्ल्याग लगिरहेको थियो होइन। अब मेरो त त्यस्तो केही प्लानै थिएन क्या। अनि जब जुन समिट पुसको दिन आयो नि, त्यतिखेर के भयो भने सबैले यो लान्छु त्यो लान्छु भन्छ, मसँग त केही थिएन क्या। अनि मैले के सोचेँ भने अब त्यत्रो अब हुन्छ नि डेथ जोन छुइरहेको छु, दुनियाँको आठौँ अग्लो हिमाल, मैले के चाहिँ गर्नुपर्छ भनेर सोचेँ क्या।
किन के त गर्नु पऱ्यो।
किनकि अब किनकि लैजाउँ न अब हुन्छ नि भनेर सोचेँ होइन। अनि त्यहाँनिर चाहिँ अब त्यहाँ शेर्पा दाजुभाइहरू कुकहरूसँग बोलेर चाहिँ के लेख्ने छ भने त्यहाँनिर म माथि लगेर के लान्छु भने चाहिँ मैले त्यहाँनिर thank you, अब मलाई त स्पोन्सरसिप केही थिएन नि त होइन, मैले मेरो बाबा आमालाई एप्रिसिएट गरेँ।
नाइस नाइस, योभन्दा ठुलो के हुनसक्छ?
अनि गएर त्यहाँनिर मिस्टर र मिसेस हरिमाया, मिस्टर कालु र मिसेस हरिमाया लेख्दै दाइ। अब मसँग केही त छैन दाइ अरू होइन, अब त्यत्रो माथि हिमालमा पुगेको छ, त्यो भएर चाहिँ दाइ अब जस्ट
एकदम जे होस्
म यहाँ छु त मेरो प्यारेन्ट्सले गर्दा हो।
हो नि त नि, डेफिनेटली
त्यो भएर I just want appreciate क्या भित्रबाट नि भनेर चाहिँ अब त्यो लगेँ।
हो। छोराले गर्ने कुरो यही हो क्या, किनभने हिमाल डाँडामा पुगेर चाहिँ आमा बाउलाई एउटा प्राउड फिल गराउने होइन। How did you feel like when you reach there?
दाइ म माथि पुग्दा त हुन्छ नि त एचिभमेन्ट चाहिँ फिल भयो दाइ मलाई। जुन त्यो मैले मेरो जुन त्यो मैले त्यो दुःख भएको थियो नि दाइ, अब त्यहाँ चिसोमा अलिक गाह्रो भएको थियो हुन्छ नि, त्यो चाहिँ अब मैले जुन मेरो एम थियो, मिसन थियो, त्यहाँबाट पुग्दा चाहिँ गरेछु है अनुभव भयो क्या मलाई।
कल्पना गरेको थियो आफैलाई यसो ट्याप
दाइ 100% 100% दाइ, 100% म यस दाइ, मैले त्यो त ग्यारेन्टी गरेँ दाइ।
स्याबास भन्ने है, यो did it भने होइन।
मलाई आफूलाई फिल प्राउड भयो क्या दाइ, मैले हुन्छ नि गर्दै क्या भन्ने सोचाएँ क्या दाइ, गर्ने रहेछु भन्ने सोचाएँ।
किनभने यो त अलरेडी के अरे किलिङ के अरे किलर माउन्टेन हो नि त, त्यस्तोसम्म चाहिँ अब मात्रै टपमा पुग्नु भने त
किलर माउन्टेन दाइ। अब यो माथि पुग्नु दाइ, अब किलर माउन्टेन अब धेरै पोइन्ट छ होइन, एउटामा त दाइ यो माथि पुग्नु मेन्टली हो क्या दाइ, मैले त्यो मेन्टली चाहिँ फाइट गरेँ भन्ने सोचाइ आयो क्या मलाई। अनि माथि पुगेँ दाइ, अब like yes I did it दाइ।
नाइस। यो पनि त्यतिखेरकै हो है यो पनि।
यो चाहिँ त्यतिखेरको, यो अलिक अगाडिको, अनि त्यो ब्यानर त्यतिखेरको दाइ।
ओके, यो लुगा छ नि, यो जुन छ नि यो ड्रेस, त्यो हावा पुरै रोक्छ यसले?
हजुर।
तातो हुन्छ?
दाइ यो त
तातो त हुँदैन होला, चिसो चाहिँ आउँदैन होला कि के टेस्टेड हुन्छ नि?
दाइ यो त पुरा टेस्टेड हो नि त। टेस्टेड हुन्छ। अब यो त्यो माउन्टेनियर्सहरूले बनायो क्या, त्यहाँ कतिको हुन्छ, कतिको राम्रो, कस्तो राम्रो हुन्छ भनेर।
त्योभित्र चाहिँ हावा हुन्छ पुरै, फर्म हुन्छ,
हुँदैन दाइ, हावा हुँदैन। अब सम काइन्ड अफ उनीहरूको हुन्छ नि एकदम राम्रै हुन्छ दाइ। त्यहाँ मलाई त्यत्रो चढ्दाखेरि कहिले चिसो फिल भएन, त्यस्तो हुन्छ अब।
त्यस्तो हुन्छ है। फिल हुने चाहिँ यो भएको होला, यो अलिकति
त्यो भाग दाइ, त्यो भाग हुन्छ। अब यो हात अलिकति हुन्छ, किनकि सिमाउनु पर्छ, त्यो पन्जा त हुन्छ कि त्यो पन्जाले त्यस्तो चाहिँ हुँदैन, तर पनि अब कति ठाउँमा चाहिँ रोप पक्रिनु पऱ्यो होइन, ग्र्याब गर्नु पऱ्यो।
समाउनु पऱ्यो नि त यताउति। सुस कस्तो हुन्छ? सुस तातै हुन्छ,
सुस तातै नै हुन्छ। एउटा उनीहरूको सक्स हुन्छ क्या, त्यो चाहिँ समिट सक्स हुन्छ, त्यो हुन्छ, वार्म गराउँछ, सुस हुन्छ।
त्यसले चाहिँ वार्म गराउने।
अब सुट त अब सबै यिनीहरू यो माउन्टेनियरिङ सेक्टरको बनाएको हुन्छ क्या।
यो भनेपछि माउन्टेनियरिङको आफ्नै ब्रान्ड हो, आफ्नै हुन्छ?
यो चाहिँ सिर्फ यो लुगाहरू भयो, त्यो सुसहरू भयो, त्यो चाहिँ हिमालको लागि मात्रै बनेको, त्यो बाहिरको लागि बनेको होइन
ओके, यो इम्पोर्टेड होइन कतैबाट कि यो जस्तै नेपालमै बनिएको हो कि नेपालको लागि भनेर?
भन्नाले। मलाई यो थाहा छैन यो कम्पनी कुन हो होइन, अब हुन्छ तर हिमालको लागि बनाएको हुन्छ।
जस्ट हिमालको लागि नै बनाएको, जहाँ बन्ने पनि।
अब नर्थ फेसको छ, त्यस्तो उनीहरूको कोलम्बियाको छ होइन, छ।
ए भनेपछि बाहिरकै ब्रान्ड होला हुन त।
नेपालको पनि ब्रान्ड छ नि चाहिँ, अब जस्तै निम्स दाईको छ नि, त्यो त अब नेपालको ब्रान्ड हो नि त, त्यस्तो छ।
उसकै। ओके, सो लाइक अब यो अर्को जाउँ। यो सबै गियरहरू हो यो?
हजुर, यो चाहिँ दाइ त्यहाँनिर कस्तो गाह्रो छ, कतिको गाह्रो छ, जस्ट मेमोरीको लागि खिचेको होइन। अब यो मेरो सुट भयो, बुटहरू छ, लुगाहरू छ, ग्लोभ्सहरू छ, स्लिपिङ ब्याग्सहरू छ दाइ, अनि ब्याकप्याकहरू छ दाइ, हुन्छ नि। त्यहाँ अब पर्सनल हाइजिनहरू छ होइन, हेलमेटहरू छ होइन, लाइटहरू छ। होइन, त्यो चाहिँ दाइ मेरो क्यामेरा, गोप्रोहरू हो। किनकि दाइ त्यहाँ अब it's a मन्थको एक्सपिडिसन छ क्या, त्यो भएर चाहिँ अब सबै यो चाहिँ अब फेरि के हुन्छ नि, यिनीहरू चाहिँ कम्पनीले रिक्वायर गरेको क्या, चेकलिस्ट पुऱ्याउनुपर्छ। अनि यति धेरै सामान हुन्छ भनेर चाहिँ देखाएको हुन्छ नि, आफ्नो यादगारको लागि फोटो खिचेको।
यो सामान चाहिँ आफै बोक्ने हो कि?
यसो होइन, यो कस्तो हुन्छ नि त, यसलाई दुई किसिमले भाग गरेको हुन्छ। एउटा चाहिँ अब नचाहिने कुराहरू चाहिँ एकचोटि बेस क्याम्पमा पुऱ्याउँछ, अनि चाहिने चाहिने सामान चाहिँ आफूले बोकेर क्यारी गर्दै हुन्छ नि अब, किनकि इमिडिएट चाहिने कुराहरू चाहिँ आफूले क्यारी गरेर जानुपर्छ।
इमिडिएट चाहिने कुरा, ओके, सामान त धेरै छ। यो चाहिँ बिग ग्रुप छ त अनि यो चाहिँ कुन बेस क्याम्प हो यो चाहिँ?
यो चाहिँ मनास्लु बेस क्याम्प हो दाइ होइन।
त्यो
यो चाहिँ यस्तो हुन्छ, उनीहरूले पनि समिट जानुभन्दा अगाडि चाहिँ शेर्पाहरूले उनीहरूको तरिकाबाट अब म आउँदैछु है भनेर चाहिँ उनीहरूले पूजा गर्छ क्या। हाम्रो मान्छेहरूले तपाईँको माथि खुट्टा टेक्छ है भनेर चाहिँ उनीहरूको एउटा रिचुअल पाराले, विश्वास गराले चाहिँ एउटा हुन्छ नि रिक्वेस्ट मागेको जस्तै गरेर गर्छ। उनीहरूको त्यो कल्चरल हो शेर्पाको।
त्यो चाहिँ खालि बेस क्याम्पमा मात्रै हुन्छ?
बेस क्याम्पमा हुन्छ, हुँदैन।
माथितिर हुँदैन?
अनि फेरि दाइ सर्टन एरियासम्म मात्रै जानु दिन्छ क्या यो पूजा नगरिकन, नत्र माथि जानै दिँदैन।
एउटा बिलिफ हो नि त, बिलिफ सिस्टम,
एउटा बिलिफ हो, बिलिफ सिस्टम हो। अब यो चाहिँ मेरो दाइ होल टिम नै हो, अब शेर्पा इन्क्लुडिङ शेर्पा। अब तपाईँले यहाँ म त अलिक देख्नु पनि हुन्न होला, त्यस्तो छ।
हेर्दैछु म यहाँ। देखिएन।
हजुर, त्यस्तै हुन्छ।
ओके, यहाँ चाहिँ रातिको छ सिन।
भाइ यो चाहिँ मलाई के लाग्छ, भेरी आइकोनिक लाग्छ। यसमा त म यो पिक्चरमा म पनि छु क्या दाइ, त्यो भएर अब देखिँदैन होइन,
लाइनमा होइन, त्यत्रो लाइनमा
यो पिक्चरमा म पनि छु क्या दाइ। त्यो भएर चाहिँ दाइ यो चाहिँ समिट डेमा, समिट चाहिँ दाइ जसले नाइट पुस गर्छ क्या, किनकि अब घामले गर्दा त्यहाँ अलिकति उनीहरूको एउटा तरिका, उनीहरूको एउटा हुन्छ नि शेर्पा के अरे शेर्पाहरू अब उनीहरूको कम्पनीको उनीहरू के के कस्तो कस्तो हुँदो रहेछ दाइ, मलाई एक्ज्याक्ट रिजन भएन, तर जुनै समिट पनि नाइट मात्रै पुस गर्छ। अनि त्यो नाइट पुस गर्दा चाहिँ अब यो अब मेरो टिममेटले
त्यो विन्डहरू अलिक ब्लो हुँदैन कि?
त्यस्तो होला दाइ। अलिक घाम लाग्दा नि दाइ गाह्रो हुन्छ क्या। घाम लाग्दै दाइ कस्तो हुन्छ भने अब राम्रो वेदर भएछ तर यो एनर्जी सक गरिदिन्छ क्या दाइ।
त्यही भएर होला, त्यही कारण हुनसक्छ।
त्यही भएर
ओके, यहाँ आयो।
यो चाहिँ मेरो शेर्पा हो, यतापट्टि दाइ शेर्पा होइन, यतापट्टि शेर्पा हो, अब उता लेजेन्ड हो दाइ। यो मान्छेको होइन दाइ 100%मा 100% समिट छ। 28 वर्षको हो, 5 चोटि एभरेस्ट चढ्यो, 100% सक्सेस। K2 चढ्यो, K2 त अब one of the toughest mountain दाइ। अब यो शेर्पाहरूको त यिनीहरू सबै लेजेन्डहरू हो क्या। अनि शेर्पा र म यतापट्टि चाहिँ यो ड्रोनबाट खिचेको रहेछ, वान अफ my हुन्छ नि त्यो फ्रेन्डले, त्यहाँ यो चाहिँ म र मेरो शेर्पा। तर दाइ शेर्पा त
शेर्पा अगाडि हिँड्ने हो जहिले पनि?
डिपेन्ड हुन्छ दाइ, अब बाटोमा डिपेन्ड हुन्छ। हुन्छ नि कति कुरा चाहिँ अब यस्तो ओह्रालो झर्नु छ भने शेर्पा अगाडि झरिदिन्छ, अनि उनीहरूले चेक गर्छ। अब उकालो छ भने चाहिँ उसले पठाउँछ, त्यो चाहिँ डिपेन्ड हुन्छ क्या।
आयो भने आफै।
तर अब शेर्पाहरूले चाहिँ अब माउन्टेनियरिङमा मेरो लाइफलाई के हुनुभन्दा अगाडि उनीहरूको लाइफ अगाडि हुनुपर्छ क्या, नत्र नि शेर्पा हुनु सक्दैन। त्यस्तो हुन्छ, लाइक ज्यान छोडेर।
यो जुन छ नि टेन्ट, त्यो त विन्ड मात्रै त्यसले चाहिँ छेक्ने होला होइन?
हजुर, विन्ड छेक्छ त अब अरू त चिसो त छेक्छ दाइ, चिसो त अब त्यो आफ्नो लगाएको लुगा हुन्छ होइन, अनि स्लिपिङ ब्याग हुन्छ, त्यो दाइ त्यो चिसो फिलिङ हुँदैन हौ।
चिसो छेक्दैन नि? ओके, यो जुन छ यो छ नि यो टेन्टहरू, यो यहीँ रहिरहन्छ कि आफूले बोक्ने हो?
हजुर, दाइ यो त मैले भने 3 दिनको मात्रै विन्डो खोल्यो भने नि 4 दिन त यो पुरिन्छ दाइ।
त्यस्तो हुन्छ नि?
म यो खास त यो पुस दिएको हो क्या, तर चाहिँ हामी रोटेसनमा जाँदाखेरि त्यो हुन्छ नि त्यो टेन्ट अहिले त अलिकति छोपेको दिइरहेको नि, ठक्कै टेन्टको लेभलमा बनाएको क्या उनीहरूले, त्यो स्नो खनेर चाहिँ ठक्कै लेभलमा बनाएको। त्यो चाहिँ अब वेदर बिग्रिँदै बिग्रिँदै गएर चाहिँ त्यो पुरिँदै पुरिँदै गएको है, अनि उनीहरूले उठाउँछ।
आज हिँडेको ट्र्याक त भोलि नहुन सक्छ,
नहुन सक्छ, तर अब त्यहाँ दाइ रोप हुन्छ क्या, रोप भएर चाहिँ अनि साल पारेर हिँड्छ।
रोप चाहिँ भइरहेको हुन्छ। त्यो नेभिगेसन पनि केही काम लाग्दैन। के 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 युज गर्छ भने त्यहाँले नेभिगेसन त त्यो रोप मात्रै, रोप मात्रै हो है।
नेभिगेसन अब त्यही रोप हुन्छ होइन। अनि फेरि अब मेरो शेर्पा त 8-9 चोटि गइसक्यो होला।
उनीहरूलाई त डाँडा हेरेर
उनीहरूलाई त खोल्टा कहाँ छ त्यही थाहा हुन्छ क्या दाइ।
स्टेपै थाहा छ होला बढी,
सबै त्यस्तो हुन्छ। त्यसो हुन्छ।
त्यो भएर बढी युज टु हुन्छ नि। र ओके, यो चाहिँ
र यो चाहिँ यताको यो चाहिँ एउटा सिङ्गापुरबाट हो होइन।
के पिक्चर यता यताको यताको ओ यता ओके
यो यता केटा मिस्टर थोमस हो। अनि उता चाहिँ म चाहिँ मामा भन्छु।
यता यता
यिनीहरू दाइ मेरो माउन्टेनको फ्यामिली हो क्या।
अँ
यसलाई म पापा भन्छु, उसलाई चाहिँ म पापा भन्छु, उसलाई चाहिँ म मामा भन्छु क्या।
अँ
अनि उसलाई चाहिँ म किन पापा भन्छु भन्दाखेरि जब हाम्रो जर्नी भयो नि, मलाई यति राम्रो यो ऊ जस्तो नाइस पर्सन मैले दाइ लाइफमा देखेको छुइनँ क्या, बिसाइड प्यारेन्ट्स।
अँ अँ अँ
उसले मलाई सबै टेक केयर गरिदिने दाइ।
अँ
Lusan do want this, Lusan do want this भन्दै हुन्छ नि, सबै कुरा 50-50 दिने क्या हुन्छ नि।
अँ अँ
अनि म एकचोटि त्यो एकचोटि एक ठाउँमा बिरामी भयो क्या दाइ, त्यो सिकुटी खाएको छु, अनि यहाँ दाँतमा अलिकति अप्ठ्यारो भयो क्या, अनि I have to go hospital कि।
अँ अँ अँ
अनि अरूको चाहिँ कन्टिन्यू गर्नु थियो एक्सपिडिसन हो। अनि होइन म पनि जानु पऱ्यो, अब क्या त्यो जाति भइ त हाल्छ भनेर सोचेको थिएँ कि, उसले त बस हस्पिटल जा भनेर चाहिँ जबरजस्ती रोकेको।
अँ
अनि ओके म बस्छु भनेर भने हो, अनि म पनि बस्छु तँसँग भनेर पुरा छोरा जस्तो टेक केयर गरिदिने दाइ।
अँ अँ
अनि ऊ यताको चाहिँ अब हामी काहीँ न एउटै हुन्छ नि हाम्रो फेस जस्तो पनि देखेर होला होइन, पापा मामा भन्थे होइन।
फ्यामिली जस्तो अँ अँ अँ
अनि ऊ चाहिँ अब यतापट्टिको चाहिँ दाइ लेजेन्ड हो क्या दाइ।
अँ यता
उसले 6 महिना अगाडि क्यान्सर बिट गरिकन आएको, 6 महिना अगाडि ऊ क्यान्सर थियो मङ्गोलियाबाट।
कुन कुन कन्ट्रीबाट? मङ्गोलियाबाट। किनभने मङ्गोलियामा त हिउँै पर्छ नि त।
अब I don't know त्यहाँको कस्तो हुन्छ होइन दाइ।
अँ
6 महिना अगाडि चाहिँ उसले हुन्छ नि क्यान्सर बिट गरेर आएको। अनि उसलाई चाहिँ अब उसले सब्मिट गर्यो नि, ऊ फर्कियो नि आफ्नो देश। उसको लागि चाहिँ अलरेडी कम्युनिटीले पैसा कलेक्सन एभरेज जानुको लागि
अँ अँ अब हेर्नु त।
इन्सपिरेसन छ नि दाइ, क्यान्सर बिट गरेर आएको छ।
अँ
त्यो मात्रै ऊ त म्याराथन पनि कुद्छ दाइ,
अनि
त्यस्तो खतरा हो दाइ। अनि यतापट्टिको चाहिँ होइन, ऊ चाहिँ one of the oldest person to summit mountain Manaslu होइन, ऊ डिफ्रेन्ट पर्सन, ऊ चाहिँ कोरियाबाट।
अँ यहाँ पनि होइन, डिफ्रेन्ट हो र? ए हो र, ओके, उस्तो जस्तो है फेस त।
अब हामी एउटा एसियन्सहरू भएर होला होइन, oldest person to climb Manaslu 72 years old टिममा।
अँ अँ टिममा
अनि ऊ चाहिँ अब सबैभन्दा ठुलो अलिकति उमेर भएर होला, एक्सपिरियन्स पनि उसको धेरै हो होइन। उसलाई चाहिँ हामी क्याप्टेन क्याप्टेन भन्थ्यो क्या, ठुलो भएर।
ठुलो भएर अलिकति
फेरि उसको त एकचोटि ऊ अगाडि माउन्ट एभरेस्ट जाँदाखेरि उसको चाहिँ हिउँले हात खाएर चाहिँ यसरी हातै काटेको,
छैन आउँदा
औँला छैन। तर पनि त्यो
के भन्छ, के त्यो भन्छ, ब्राइट के बाइट भन्छ नि, के अरे आइस के भन्छ, कोल्ड बाइट, फ्रोज बाइट भन्छ।
त्यसलाई फ्रोस्ट बाइट भएर चाहिँ उसको औँली काटेको क्या दाइ।
अँ
तर पनि दाइ कन्टिन्यू आइरहेको छ माउन्टेन। क्रेजी हुन्छ कि दाइ पिपल। अब यस्तो पिपल देखेपछि दाइ अब आफू त कसरी गिभअप गर्ने?
क्रेजी क्रेजी।
अनि गिभअप नगर्नु चाहिँ कारण के हुन्छ भने I was the youngest one on our team,
अँ
फेरि नेपाली दाइ, आर्मी।
छुट्टै अब एउटा हुन्छ नि आफूलाई चाहिँ त्यो सम्झिँदाखेरि त फेरि त्यसले पुस गर्छ नि त आफूलाई।
गर्नु पऱ्यो नि दाइ। त्यो भएको दाइ त्यो जति मान्छेहरू भेट्यो नि दाइ, सोचाइ त नेक्स्ट लेभल हो, हामी त केही होइन दाइ।
त्यही हो, सङ्गत छ नि अब, जस्तै साधुको ठाउँमा गएर साधु बनिन्छ अरे नि त होइन त।
यस दाइ।
त्यो माउन्टेनरसँग बसेपछि त उनीहरूको प्लान सुनिन्छ, अर्को के भन्छ अर्को के भन्छ होइन, त्यो अनुसारले आफूलाई एनर्जाइज हुन्छ क्या आफू।
हजुर।
जस्तै यो हिमाल चढ्दै गर्दाखेरि चाहिँ कतिको चाहिँ यो अल्टिट्युड हुन्छ नि, अल्टिट्युड सिकनेसहरू हुन्छ नि, कतिको टफ हो जति अब हेल्थ वाइज त अब कसैले सबैलाई चाहिँ फेभर गर्दैन।
गर्दैन दाइ। अब भेरी टफ हुन्छ दाइ। अब कति ठाउँमा त दाइ मैले दबाई पनि खान्छु क्या टाउको दुखेर, किनकि अब म त एल्टिट्युड सिकनेसले।
त्यो सिकनेसले हो, अल्टिट्युडले हो।
अनि अब म त अब हामी कहाँ बस्छौँ दाइ होइन र, एकदम तल बस्छौँ।
हामी त तल लेभलमा पर्छ,
अनि अब माथि माथि त अब एकचोटि नयाँ ठाउँमा जाँदाखेरि बिरामी त्यस्तो धेरै चाहिँ भएन मलाई चाहिँ दाइ, टाउको झन् हुन्थ्यो क्या।
त्यो ब्लिडिङ हुने हो, नोज ब्लिडिङ।
अनि त्यहाँनिर अब मेरो टिममा अर्को एउटा डक्टर पनि थियो क्या, त्यो आएको हुन्छ नि एउटा सपना पुरा गर्न आएको डक्टर थियो।
अँ
उसले अब सजेसन रेकमेन्डेसन गर्थ्यो, दबाई दिन्थ्यो हो, राम्रै नै हुन्थ्यो एकदम। एभ्री एल्टिट्युडमा दाइ अलिक गाह्रो गाह्रो चाहिँ हुन्थ्यो हुन्छ नि दाइ।
ओके।
अब जस्तै म मात्रै होइन, मेरो होल टिम नि दाइ, अब बेस क्याम्पबाट पहिलोचोटि क्याम्पमा जाँदाखेरि दाइ सबैलाई टाउको दुखेको हो, तर फेरि अर्को पालि जाँदा टाउको दुख्दैन, किन एडप्ट भइसकेको हुन्छ क्या।
दुख्दैन है। Okay, let's go to next. Okay, ल यो त पुरै अब ग्रेजुएसनको हो जस्तो लाग्यो मलाई यो हो।
यो चाहिँ मैले नि लास्ट इयर नै ग्रेजुएसन गरेको। यो ग्रेजुएसन गर्दा चाहिँ मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ। अब के भन्नु दाइ, शब्दै नै छैन। मलाई त दाइ धेरै बाँकी लागेको छ क्या, न इन फाइनेन्सियल वेमा होइन, जति उनीहरूले मलाई टेक केयर गर्नुभयो नि त्यो अब यो जुनी त यो जुनीमा अब हुन्छ नि सक्दो प्राइस गर्नु, पे गर्नु होइन, I'll try my best to हुन्छ नि खुसी राख्नु, प्राउड गर्नु।
तिर्नको लागि।
अब त्यही हो, अब शब्द दाइ, शब्द बाबाआमालाई
अब पे गर्नुभन्दा पनि उहाँहरूलाई खुसी कसरी राख्ने भन्ने हो।
अँ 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 अब बाबाआमालाई दाइ मैले मात्रै होइन, कसैले पनि शब्दमा व्याख्या गर्न सकिँदैन दाइ।
That's the great thing. सकिँदैन।
कहाँ लिभिङ गरेर अब के भन्नु दाइ, हुन्छ नि।
They are living God भन्छ नि, शब्द छैन।
शब्द छैन दाइ, यो त पुरा इमोसनल मात्रै हो दाइ यिनीहरू। यो त दाइ आफ्नो ज्यान त्याग्यो भने पनि हुन्छ नि कम्ती कम्ती पुगिन्छ, पुग्छ क्या प्यारेन्टलाई त।
हो, आज उहाँहरूको होइन, उहाँको जवानी हाम्रै लागि खर्चेको छ होइन।
अन्त यत्रो हुर्काएको छ। दाइ दाइ दाइ, अब सोच्नु त मेरो प्यारेन्ट्सहरू, मेरो मात्रै होइन, हाम्रो समाजको प्यारेन्ट्सहरू अमेरिका के सोचेर आयो दाइ? कसैले पनि मेरो भविष्य बनाउँछु भनेर आएको होइन, सबै छोराछोरी लागि आएको।
होइन नि, छोराछोरीको लागि, भोलिको लागि भनेर आएको।
अँ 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 भोलिको लागि मेरो छोराछोरीलाई अलिक राम्रो पाओस् भनेर आएको। त्यसमा मेरो प्यारेन्ट्सहरू पनि पर्छ। अनि म चाहिँ दाइ अब ट्राई त गर्नु पऱ्यो नि त। त्यही हो दाइ, अब खुसी हुनुहुन्छ परिवारको पहिलो जसले चाहिँ अब पढिदियो, धेरै खुसी नै हुनुहुन्छ। अब कति खुसी नै हुनुहुन्छ होला।
पक्कै पक्कै, किनभने अब कति प्यारेन्टहरू होइन, उनीहरू पनि गफ हुँदो होला, प्यारेन्टहरू साथी साथी हुन्छ नि उनीहरूको पनि त।
अँ अँ हुन्छ।
कसैको छोराहरूले चाहिँ नराम्रो गरेर आमा बुवालाई रुवाएको होइन, अनि कसैको छोराले चाहिँ फेरि यति राम्रो गरेको होइन, केयर गरेको छोरालाई प्रत्येक सेकेन्ड सेकेन्डमा होइन, दुःख सुख बुझेको, त्यो देख्दाखेरि चाहिँ उनीहरूलाई कति रुँदो होला होइन।
अँ अँ हजुर
अब होइन, हामीलाई देखिँदैन नि त, लुकिएर कति रुँदो होला, मन दुखाउँदो होला होइन।
हजुर
सबैको कुरा राम्रो सुन्दाखेरि आफू नराम्रो हुँदाखेरि त्यो कुराहरूले क्या कति अब त्यो हुन्छ।
अँ
अब हामीले त देख्दैनौँ उहाँहरू कति रुन्छ भन्ने कुराहरू होइन।
हजुर अँ
त्यो कुराहरूले चाहिँ हामीले अलिकति होइन, हाम्रो यङ जेनेरेसनहरूले पनि बुझ्नुपर्छ, जो कोही पनि छोराछोरीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यस दाइ।
किनभने उनीहरू जिउँदै हुँदाखेरि उहाँहरूलाई सहयोग गर्नु सकेन, उहाँको खुसी बुझ्नु सकेन, दुःख बुझ्नु सकेन भने त्यो बिते पछाडि अनि बिलाउन गरेर होइन, विभिन्न हरेक नाटक गरेर त्यो काम छैन जस्तो लाग्छ मलाई।
यस दाइ, एग्री हो होइन। त्यो त अब त्यस्तै हो, प्यारेन्ट्सको स्टोरी त अब कहाँ भन्न सकिँदैन, तर एउटा उखान छ क्या, जबसम्म आफ्नो छोराछोरी हुँदैन तबसम्म बाबाआमाले कति छोरा आफूलाई मन माया गरेको थियो त्यो थाहा हुँदैन अरे क्या।
हो,
आफू त्यहाँबाट आफ्नो छोराछोरी भयो मात्रै थाहा हुन्छ अरे कति हुन्छ नि दुःख थियो, कति गाह्रो थियो भनेर। अब हामी त फेरि हाम्रो हिस्टोरी त अब थोरै न हामी एकदम सुखी परिवारबाट आएको होइन, सुखी ठाउँबाट आएको, त्यस्तो ठाउँबाट आएको।
कहाँबाट?
अब त प्यारेन्ट्सलाई त अब के भन्नु दाइ, शब्दै नै छैन दाइ।
अब बिचरा अब होइन, अब अहिले त उहाँहरूलाई प्राउड फिल हुन्छ नि, किनभने अब त्यो दिन सम्झेरै आएको, मेरो छोराले छोराछोरीले गर्छ, अब अमेरिका जस्तो देशहरू राम्रो देश अरे, त्यहाँ सबै कुरा हुन्छ अरे भन्ने कुराहरू थियो, सपना थियो।
अँ अँ हजुर अँ हजुर
सपना पुरा हुँदै जाँदाखेरि चाहिँ खुसी हुन्छ पक्कै पनि होइन, हुनुभयो होला।
अँ अँ दाइ, तर अब म चाहिँ दाइ कस्तो लाग्छ, खुसी त हुनुहुन्छ तर घरिघरि म सेल्फिस हुन्छु क्या, यसरी बिना कत्था गरेर हिमाल चढिदिन्छु कि। अनि अब के कथम अब त्यो त्यो मेरो एउटा भने नि त्यो फ्रोस्ट बाइट भएर म त्यसरी घर पुग्यो भने त बाबा त गाह्रो हुन्छ नि त।
के भइगयो भने
त्यसो चाहिँ आउँछ दाइ घरिघरि हुन्छ नि अब। तर अब यस्तो दाइ, यति रिजन्सहरू गुड छ भने गर्नु मिल्छ क्या दाइ।
तर यस्तो छन् कुनै
तर अब हुन्छ नि मनमानी चाहिँ होइन, यति त्यही कुराले चाहिँ पछाडि गएर चाहिँ बाबाआमा प्यारेन्ट्सहरू प्राउड हुन्छ भने चाहिँ I think you should do it हुन्छ नि।
हो
Not always parents are right हुँदैन क्या, किनकि मेरो प्यारेन्ट्सलाई मेरो जेनेरेसन थाहा छैन क्या, र मेरो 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 बच्चाको मलाई जेनेरेसन थाहा हुँदैन।
हो, थाहा हुँदैन
त्यो त्यस्तो हुन्छ। अनि अब तर अब फट्टायो खालको सोचाइले चाहिँ हुन्छ नि, म मेरो खुसीले गर्छु भन्दा चाहिँ अलिकति सुहाउँदिलो हुँदैन दाइ।
हो। अब कति कुराहरू चाहिँ अब हामीले पनि डिसिसन गर्नुपर्ने हुन्छ, उनीहरूको चाहिँ सुन्नै पर्छ होइन।
अँ सुन्नै पर्छ। बट I think हामी पनि हुर्किसक्यौँ होइन, we know what's good and bad क्या।
ब्याड हो, त्यही।
त्यो चाहिँ आफूले राम्ररी सोच्नुपर्छ।
अब भरे गल्ती हुनु भन्दाखेरि दुई चारचोटि सोचेर गएको राम्रो कुरा हो, त्यो कुरा गएको राम्रो हुन्छ।
अँ दुई चारचोटि सोचेर गएको राम्रो। ठाउँमा चाहिँ दाइ अब हुन्छ नि हामीलाई 1 + 1 2 हुन्छ भने थाहा छ नि दाइ, त्यो भएको हामी सेन्स भएको मान्छे हो नि त। अनि त्यति अब जानेले त this is good this is bad त फिगर आउट गर्न सकिन्छ दाइ।
सक्छ। त्यो छ भन्दा भन्दै है,
हजुर
मृत्युदेखि कति डर लाग्छ त्यस्तो आँट गर्ने जुन गऱ्यो नि भाइले होइन, त्यो कतिको डर लाग्छ?
हजुर
50-50 हुन्छ नि, कसै त मान्छेले साहसी हुन्छ नि त, मृत्यु भनेको त के होइन, भाइ त फेरि युएस आर्मी पनि हो, आर्मीमा जाने मान्छेहरू अलिकति आँटिलो हुन्छ, जोसिलो हुन्छ भन्छ नि, त्यसले पनि अलिक पुस गर्यो होला क्या।
अँ अँ
मिसो चाहिँ डर लाग्दैन?
डर त किन नहुनु दाइ, अनि मलाई चाहिँ डर लाग्दैन के दाइ। अब मर्नै छ भने त मर्नु होइन, तर मलाई जो जसले माया गर्छ नि उनीहरूको चाहिँ डर लाग्छ। अब स्पेसली चाहिँ प्यारेन्ट्सहरू, मलाई मेरो साथीभाइहरूले त भोलि पर्सि बिर्सिहाल्छ नि, आफन्तले पनि अब त्यो 2-4 हप्ता हो।
केही दिन त यसो यताउति हुन्छ।
अब त्यही दिदीबहिनीहरूले भाइटिकाको दिन सम्झिँदा होला होइन, तिहारको दिन अब भाइ दाजु थियो भनेर सम्झिँदा, तर बाउआमाको लागि त अब हुन्छ नि यत्रो हुर्काएर राखेको छोरो हो, हरेक पल याद आउँछ होला क्या।
त्यो कुराले चाहिँ
त्यही कुरा चाहिँ डर लाग्छ दाइ। अब म त दाइ बिन्दास हो दाइ, अब त्यति हो। अब हुन्छ नि मैले म चार त मरेको होइन नि दाइ, हुन्छ नि। अब त्यस्तै छ भने त भाग्य त्यति लेखेको भने त के गर्नु दाइ।
भनेपछि आफन्तहरू कोही नहुनु थियो भने चाहिँ
म उम्रेको हुनुभएको छ दाइ 100%।
कोही थिएन भने चाहिँ
उम्रेर उम्रेर मलाई हुन्छ नि त्यो जङ्गलमा उम्रेर आफै उम्रेको हुनुभएको छ दाइ। यस माया हुन्छ नि, माया म चिनाउनु हुनुभएको चाहिँ यस्तो दाइ। अब मेरो एक्लो छोरो भएर अलिकति सोचाइ पनि आउँछ होइन। मेरो घरमा अलिकति अरू धेरै छोरो हुनुभयो भने दाइ हुन्छ नि म माउन्टेनियरिङ चाहिँ मेरो करियर बनाउनु थियो क्या दाइ। I love mountain क्या दाइ, लास्ट रमाइलो लाग्छ दाइ।
हजुर।
अब हुन चाहिँ कति गाह्रो हुन्छ होइन, तर रियालिटी then different छ क्या दाइ, फाल्टो दुनियाँ त्यो, एकदम रमाइलो दाइ।
ओके, राइट। सो अब हाम्रो कम्युनिटीको होइन अपकमिङ अब क्लाइम्बरहरूलाई होइन, हाम्रो भाइ बहिनीहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जो यो भिडियो पछाडि हेरे पछाडि होइन उहाँलाई इन्ट्रेस्ट पक्कै पनि हुन्छ होला, किनभने अब यो कमसेकम फलो त गर्छ नि त होइन। अब यसको लागि के चाहिँ हाम्रो भाइ बहिनीले कसरी चाहिँ गर्न सक्ला, के के कुराहरू चाहिँ तयारी हुनुपर्दो रहेछ? Message, what is your message to the upcoming generation? Yeah.
Fitness र मेन्टालिटी बनाउनु, don't think too much, just do it दाइ। त्यो सोचेर सोचेर 1 2 3 सोचेर सोच्दा सोच्दा बिग्रिन्छ क्या दाइ। Just do it, के हुन्न। अब एकचोटि माउन्ट एभरेस्ट चढ्ने त हदै होइन नि दाइ, सानो सानो पिक हो, रिस्क त हुँदैन नि दाइ। अब ट्र्याकिङ हो, रिस्क हुँदैन। अनि अर्को चाहिँ के भन्छ भने नेपालमा ट्र्याकिङ गर्नु जाऊ,
सुरु सुरुमा
सुरु सुरुमा लाइक एभ्री वान के दाइ,
एभ्री
दुनियाँ देखिन्छ दाइ त्यहाँनिर। अनि एकचोटि गयो भने दाइ
त्यसले मोटिभेट गर्छ।
दोस्रो पट्टि त्यतिकै मन हुन्छ दाइ, त्यत्तिकै मन पराइन्छ क्या दाइ। उमेर हुँदा नै गर्नु हो त्यस्तो कुराहरू। अब अहिले त हामी दामी अपर्च्युनिटी छ दाइ, यहाँ फाइनेन्स, यहाँको करेन्सी ठुलो छ दाइ, we can afford क्या दाइ। टाइम म्यानेज गर, जाऊ डुल्नु, सो ब्युटिफुल नेचर छ क्या दाइ त्यहाँनिर। त्यहाँनिर त सपना कल्पना छ क्या दाइ त्यहाँनिर, त्यस्तो ठाउँ छ दाइ त्यहाँनिर। Every one has to go दाइ, त्यस्तो राम्रो छ।
अब यहाँ बस्दाखेरि हामीलाई त्यो थाहा हुँदैन त्यहाँको माहौल के हो, त्यहाँको भाइब के छ त्यहाँको होइन।
थाहा हुँदैन दाइ। अब यहाँ त कति बिजी लाइफ छ दाइ होइन, काम गरेको गरेको गर्नुपर्छ होइन, यसो समय निकालेर जानु दाइ। I think फेरि बाहिर गयो भने होइन, डुल्यो ओऱ्यो भने दुनियाँ ठुलो देखिन्छ क्या, सोचाइमा परिवर्तन आउँछ,
हाम्रो माइन्डहरू पनि अलिकति वाइडर हुन थाल्छ
माइन्डहरू आउँछ, वाइडर हुन थाल्छ। अनि फेरि त्यस्तो त्यहाँनिर चाहिँ कस्तो हुन्छ दाइ, हामी सिकिन्छ क्या, लाइक पढेर होइन पढेर सिकिन्छ।
पढेर।
त्यो पढेर सिकेको दाइ धेरै सिकिन्छ, मलाई त्यस्तो लाग्छ हुन्छ नि। अब जबरजस्ती नजानु, तर हुन्छ नि समय मिल्दा फेरि टाइम मिल्यो भने डेफिनेटली जानु। हामी अब हाम्रो त भाषा मिल्छ, खाना मिल्छ, कुरा मिल्छ हुन्छ नि, हाम्रो त मिल्छ क्या दाइ।
हो नि।
त्यो हुनाले चाहिँ जानु हुन्छ नि, त्यहाँ डेफिनेटली जानु
ओके, अब यो कुरा सुन्दाखेरि चाहिँ होइन अब हामी पनि ट्राई हान्नु कि जस्तो होइन,
100% दाइ।
तर अब हामीसँग अलिकति समय छैन होइन।
त्यही दाइ, समय छैन, समय छैनको कुरो हो क्या।
त्यो मान्छेले जब एक्सक्युज माग्छ अरे क्या, जब एक्सक्युज बनाउँछ नि, he never do, he never complete anything भन्छ नि, अलवेज ब्याक हुन्छ अरे। राइट, सो हामी अन्तमा छौँ। अब अन्तमा हाम्रो एनिथिङ होइन, अब हामीले छुट्याएको अलिकति हामीले केही भन्नु थियो भने कसै साथीभाइ कसैलाई होइन सम्झिनु छ भने त्यो टिमहरूलाई होइन सबैलाई, so this is time for you.
त त्यस्तो केही छैन होइन, तर म चाहिँ मेरो एक्सपिडिसन सक्सेस हुनु मनास्लुको चाहिँ म मेरो शेर्पालाई चाहिँ यहाँबाट नि thank you भन्न चाहन्छु।
किनकि एउटा त फेरि शेर्पा र मेरो त गुड बन्डिङ क्या दाइ, दाजुभाइ हामी। अहिले पनि हाम्रो धेरै राम्रो कन्ट्याक्ट हुन्छ होइन। म उसलाई मेरो एक्सपिडिसनमा पुस गरिदिएकोमा thank you भन्न चाहन्छु। मजाको थियो शेर्पा, रमाइलो भयो दाइ। अब अरू त अब म मेरो प्यारेन्ट्सलाई हुन्छ नि thank you so much होइन, जन्माइदिनु भयो, राम्रो संस्कार दिनुभयो, हुर्काइदिनु भयो, अब त्यो भन्न चाहन्छु। अब अरूलाई हुन्छ नि जसले मेरो यो हुन्छ नि एक्सपिडिसन मन पराइदिनु भयो, thank you हुन्छ नि, म धेरै thank you भन्न चाहन्छु। अनि म I like to thank you मेरो जर्जियाको ठुल्ठुलो मान्छेहरू, अग्रजहरू होइन, अनि हाम्रो Kirat culture society of Georgia, म त्यहाँ आउँदाखेरि उनीहरूले मलाई एकदम ग्रेन्ड welcome गरिदियो, राम्रो गरिदियो, मेरो साथीभाइहरू सबै आइदियो होइन, रमाइलो लाग्यो त्यही, खुसी भयो हुन्छ नि।
Welcome. त्यो पनि एउटा प्राउड है, प्राउड फिल गर्ने एउटा।
मैले त्यस्तो सोसाइटीलाई रिप्रेजेन्ट गरेर जान्छु भनेर सोचेको थिएँ होइन, तर उनीहरूले त्यो एप्रिसिएसन देखाइदिनु भयो दाइ, खुसी लाग्यो मलाई।
त्यसले पनि काइन्ड अफ अलिकति मोटिभेसन है।
अनि उनीहरू आउँछ, दुई चार स्पेस हान्छ दाइ, हो त नि भन्ने हुन्छ क्या दाइ, हान्नुपर्छ हौ दाइ भनेर सोच आउँछ क्या। त्यस्तो राम्रो राम्रो सबैले राम्रो पोजिटिभ ल्याइदिनु भयो होइन, भित्रदेखि thank you.
Okay, so like you had some friends, foreigners, so if you have any message to them, so in English you can try.
यही दाइ। तिनीहरू सोसियल मिडिया चलाउँदैन।
चलाउँदैन?
रला गरेको। अब के भन्नु, उनीहरूलाई म मेसेज गरेँ भने दाइ thank you.
Okay, यदि छ भने यो उनीहरूले पनि हेर्न सक्छ नि त, त्यही भएर you can share the link so they can.
Yes दाइ, 100% सेयर गर्छु। तर अब सबसेभन्दा thank you चाहिँ म मिस्टर थोमसलाई भन्न चाहन्छु होइन। जस्ट छोरा जस्तै हेर्थेँ कि दाइ मलाई, लास्ट राम्रो लाग्छ त्यो मान्छे। आउने बेलामा पनि होइन, मेरो म अस्ट्रेलिया जानु पऱ्यो क्या, म अस्ट्रेलिया गएँ आफ्टर मेरो एक्सपिडिसन एभ्रिथिङ, मेरो प्लानै त्यस्तो थियो क्या। अनि त्यहाँ जाँदा चाहिँ हामी दुईजना सँगै एयरपोर्टमा भेटाएको थियौँ क्या। अनि मसँग त युएस करेन्सी चाहिएको थियो क्या, अनि त्यो चाहिँ घर जाँदै थियो क्या। अनि त्यसको म $200 रहेको थिएँ क्या। अब सिङ्गापुरमा त युएस डलर चलाउँदैन होइन, अनि मसँग $200 रहेको छ त अस्ट्रेलिया जान आँटेको रहेछस् भनेर त्यसले मलाई हात लगाइदियो क्या दाइ, हुन्छ नि, छक्कै लाग्यो। लास्ट राम्रो टेक केयर गरिदियो। त्यसको अब हाई एल्टिट्युड उति अदुवा पानीहरू खानुपर्छ होइन। उसले चाहिँ हुन्छ नि जर्मनको उसले मगाएर लिएर आएको थियो क्या, अनि आधी मलाई दिन्थ्यो दाइ, टोटली आधी दिन्थ्यो।
कति केयर है।
मजा लाग्थ्यो क्या मान्छे मलाई। म भने नि।
अहिले पनि गफ हुन्छ कहिले काहीँ?
हजुर? ट्याक्स हुन्छ। अब उनी चाहिँ ऊ पनि 67 इयर्स ओल्ड हो। गफ हुन्छ, अब उसले ट्याक्स गर्छ, म पनि ट्याक्स गर्छु होइन, रमाइलो हुन्छ। तर अब यसो टाइम डिफ्रेन्स छ दाइ, त्यो अनुसारले चाहिँ।
र हामी अन्तमा छौँ, अब हामी एन्ड गर्छौँ है।
That's your
कस्तो भयो हाम्रो है अब। अलराइट, हामी कार्यक्रमको अन्तमा छौँ र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र फेरि हामी यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ भन्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ।
And thank you, thank you दाइ, thank you so much यहाँ बोलाइदिनु भयो।
Okay, thank you, thank you so much.